ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, तपाईहरुले चाहिँ एक्जाम दिनुभएको पेपरको सेटको छलफल गर्दैछौँ आज। सेट 9 को जुन तपाईले चाहिँ एक्जाम दिनुभएको छ खरिदार द्वितीय पत्र, कुन त खरिदारको कुन त द्वितीय पत्र नि त, खरिदारको द्वितीय पत्रको हो नि। खरिदारको द्वितीय पत्रको चाहिँ जुन तपाईहरुले चाहिँ एक्जाम दिनुभएको थियो हो, त्यो एक्जाम द्वितीय पत्रको चाहिँ एक्जामको बारेमा आज हामी के गर्दैछौँ त यहाँ फिडब्याक लिँदैछौँ। हाम्रा साथीहरूले चाहिँ अनलाइनको माध्यमबाट पनि जाँच दिनुभएको छ र फिजिकली रूपमा पनि सेडेप नेपालमा आएर एक्जाम दिनुभएको छ। त्यो सम्पूर्ण एक्जामलाई एकैचोटि हामी फिडब्याक दिने दौरानमा हामीले चाहिँ अहिले अनलाइनबाट हामीले फिडब्याक दिइरहेछौँ। हुन त हामीले फिडब्याक क्लास फिजिकली रूपमा पनि दिइरहेको हुन्छौँ, दिन्छौँ र अनलाइनलाई पनि हामी सँगसँगै लिन्छौँ, किनकि दूर दराजमा रहनुभएका साथीहरूका लागि, अनलाइनमा एक्जाम दिनुभएका साथीहरूका लागि, अर्थात् फिजिकल एक्जामको फिडब्याक लिन नपाएका साथीहरूका लागि हामीले अनलाइनको माध्यमबाट पनि यो फिडब्याक क्लास सधैँ लिने गरेका छौँ। अब यहाँ द्वितीय पत्र नमुना लिखित सेट तपाईँहरूलाई थाहा छँदैछ, यो सेट 9 हो। तपाईँले जस जसले सेट 9 को एक्जाम दिनुभएको छ उहाँहरूले मजाले हेरेर फाइदा लिनुहोला र जाँच नदिएका साथीहरूले पनि हेर्न चाहिँ हेर्नुहोला, तपाईँलाई फाइदाजनक नै हुन्छ। अब विषयवस्तुमा लागेँ म। अब यहाँ के छ त भन्दा क्वेसन नम्बर 1 के छ त, कार्यालयको परिचय दिई कार्यालयमा मानव संसाधनको भूमिका लेख्नुहोस् भनेको छ। सबभन्दा पहिले यो क्वेसनको बारेमा छलफल गर्नुभन्दा पहिले, डिल गर्नुभन्दा पहिले म तपाईँलाई के अनुरोध गराउँछु भने, सुरुमा मैले प्रत्येक दिन भन्ने गरेको छु, प्रत्येक एक्जामको फिडब्याकमा भन्ने गरेको छु, प्रत्येक क्वेसनहरू लेख्नुभन्दा पहिले तपाईँले चाहिँ के ख्याल गर्नुहोस्, अर्थात् एक्जाम दिनुभन्दा पहिले के भन्दा म कति लेख्ने भन्ने कुरा, मैले कति लेख्नुपर्छ, कुन क्वेसन आयो भने कसरी डिल गर्नुपर्छ, कन्क्लुजन लेख्नुपर्छ या पर्दैन लगायतका विषयमा एकदमै ध्यान दिनुहोस्। धेरैभन्दा धेरै साथीहरूले चाहिँ बिगार्ने के त भन्दा कति लेख्ने, कसरी लेख्ने भन्ने कुरा। मैले के भन्ने गरेको छु भने खास चाहिँ मैले साथीहरूलाई चाहिँ खास के भन्ने गरेको छु एकदमै ठ्याक्कै भन्दा हामीसँग तीन प्रकृतिका क्वेसन हुन्छन्। कति त? तीन प्रकृतिका के हुन्छन्? क्वेसन हुन्छन्। हो, तीन प्रकृतिका क्वेसन भनेको के हो? तीन प्रकृतिका क्वेसन भनेको के हो भने एउटा प्रकृति हाम्रो के हो, एउटा प्रकृति हाम्रो के हो? तीन प्रकृतिका क्वेसन भने मैले त्यो तीन प्रकृतिका क्वेसन भनेको चाहिँ एक प्रकृति भनेको कस्तो प्रकृति हो? एक प्रकृति भनेको चाहिँ तपाईँले प्रष्ट बुझ्नुहोस् कि कानुन प्रकृति हो, कानुन प्रकृति, कानुन प्रकृति। दोस्रो के हो त भन्दा जीके प्रकृति हो, जीके प्रकृति। तेस्रो प्रकृति के हो त भन्दा सोसल साइन्स प्रकृति हो। यी तीन किसिमका क्वेसन आउँछन् हामीलाई जाँचमा। एउटा कानुन प्रकृतिको क्वेसन, अर्को जीके प्रकृतिको क्वेसन र अर्को सोसल साइन्स प्रकृतिको क्वेसन। अब यो सबै क्वेसनमा एउटै मोडालिटी लागू हुँदैन। तपाईँलाई मेरो अनुरोध के हो भने कानुन प्रकृतिको क्वेसनमा चाहिँ तपाईँले कति लेख्ने भन्ने कुरासँग डिटरमाइन गर्दैन, कानुनमा जति छ त्यति लेख्ने, जति छ त्यति लेख्ने। मैले के भने बुझ्नुभयो? जति छ त्यति, जति छ त्यति भने के हो? कानुनमा जति छ त्यति लेख्ने, त्योभन्दा बढी नलेख्ने, लेख्दै नलेख्ने। जस्तो नेपालको वर्तमान संविधानमा भएका स्वतन्त्रताका हक लेख भन्यो भने तपाईँले सिधै नेपालको वर्तमान संविधानको भाग यतिको धारा यतिमा भएका स्वतन्त्रताका हक भनेर चाहिँ बिबी रासन हेर्ने, बिबी रासन हेर्ने छवटा बुँदा, त्योभन्दा बढी लेख्न पाउनुहुन्न, मात्र छवटा बुँदा, छवटा बुँदा अर्थात् छवटा लाइन। यो छवटा लाइनभन्दा माथि फिटिक्कै लेख्न पाउनुहुन्न, काम खतम है। अर्को त्यसै गरी नेपालको निजामती कर्मचारी, निजामती सेवामा है, निजामती के सेवामा कतिवटा सेवाको गठन गरेको छ भनेर आयो भने तपाईँले सिधै आइक्रेन्या प्रलेप विशेष श्वास 6वटा 10वटा त्यो प्लस 2 12वटा, त्योभन्दा बढी लेख्न पाउनुहुन्न, राइट। त्यसै गरी तपाईँले चाहिँ निजामती कर्मचारीमा, निजामती सेवामा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू लेख भनेर तपाईँलाई चाहिँ लङ क्वेसन यदि आएको छ भने स अरा रा स स दा कनि अस्परह पर्ने सया अस्या यति सक्यो। यो 10 नम्बरको आए पनि तपाईँले 10 19 20वटा लेख्ने। यो कानुन टाइपको क्वेसनमा हामीले चाहिँ व्याख्या गर्न पनि पाइन्न, विश्लेषण गर्न पनि पाइँदैन, जति छ त्यति लेख्ने सक्यो। त्यो त्यसको व्याख्या गरेर पनि बढी नम्बर आउने पाउने भन्ने कुरा होइन। उसले फ्याक्ट भनेको छ, फ्याक्ट भनेको कुरा फ्याक्ट दिने। अनि जीके प्रकृतिको क्वेसन भनेको के हो भने जीके जस्तै त्योभन्दा बढाउन घटाउन नमिल्ने। जस्तो मैले के भनेको छु, 8000 मिटरभन्दा अग्ला हिमालका नाम लेख, नेपालमा भएका 8000 मिटरभन्दा अग्ला हिमालका नाम लेख र तिनका चाहिँ के त उचाइ पनि लेख भनेर। क्वेसन के आयो त? 8000 मिटरभन्दा अग्ला हिमालका नाम र उचाइ लेख। एउटा क्वेसनमा तपाईँले 8000 मिटरभन्दा अग्ला हिमालका नाम मात्र लेख भनेर 5 नम्बरमा आएको छ भने तपाईँले 8वटा 1 2 3 4 5 6 7 8वटा मात्रै लेख्नु पर्यो। सकालामा 14 म अ यति लेख्नु पर्यो, उचाइ लेख्नै भएन।
तपाईँले यति 8वटा शब्द लेख्ने बित्तिकै 5 नम्बर पाइन्छ। र तपाईँलाई चाहिँ अब उचाइ र त्यो नाम र उचाइ लेख भन्यो भने यहाँ चाहिँ नाम अनि यहाँ चाहिँ के उचाइ पनि लेख्नु पर्यो। अनि त्यो के हुन्छ भन्दा 16वटा शब्द। भनेको मतलब के हो भने जे मागेको छ त्यति, जति मागेको छ त्यति, त्योभन्दा बढी लेख्नु परेन। जीके तथा कानुन प्रकृतिको क्वेसनमा मैले बार बार भन्ने गरेको छु, फुल मार्क्स आउँछ। के भन्नु मैले? जीके तथा कानुन प्रकृतिको क्वेसनमा फुल मार्क्स। तपाईँलाई क्वेसनले सोधेको छ नेपालमा भएका 8000 मिटरभन्दा अग्ला हिमालका नाम लेख भनेको छ। नेपालमा भएका अग्ला 8000 मिटरभन्दा अग्ला हिमालका नाम लेख भनेको छ, मात्र नाम लेख भनेको छ, न व्याख्या न विश्लेषण न त्यसको उचाइ केही भनेको छैन। यति भनेको छ भने तपाईँले सकालामा 14 भनेको 8वटाका नाम मात्र लेख्ने, तपाईँले पाउने नम्बर कति हो? 5। अब तपाईँलाई चाहिँ 5 नम्बर कहाँ पाइन्छ? 8वटा शब्द लेखेर भन्ला, अनि त्यसो भने के लेख्ने? व्याख्या गर भनेको छ 9, उचाइ लेख भनेको छ 9, त्यसो भने इन्डियाका अर्थात् विदेशका पनि 8000 मिटरभन्दा अग्ला लेख भनेको छ 9, अनि किन लेख्ने? यदि तपाईँले चाहिँ बाहिरका लेख्नुभयो भने अब माइनस हुन्छ। नेपालका 8000 त लेख्नुभयो 8वटा र त्यसपछि त्यसमा 6वटा थपेर चाहिँ के विश्वकै 14वटा पुर्याउनु भयो भने तपाईँको नम्बर माइनस माइनस। अब उसको मन लागि 1 नम्बर पनि दिन सक्छ, 2 नम्बर दिन सक्छ, बुझ्यो? किनकि उसले क्वेसन के भनेको छ? नेपालमा भएका 8000 मिटरभन्दा अग्ला हिमालका नाम लेख भनेको छ। तपाईँले विश्वकै 14वटा लेख्नु भने त अब नम्बर पाउन नि, काट्नु पऱ्यो नि त, त्यो त नजाने हो नि। हो, यस्ता कुरा हुन्। त्यसैले तपाईँलाई मेरो हम्बल रिक्वेस्ट के भने एकदमै ख्याल गर्नुहोस्, एकदमै ध्यान दिनुहोस् कि तपाईँले लेख्ने कुरा जीके तथा कानुन प्रकृतिको क्वेसनमा जे छ फ्याक्ट लेख्नुहोस्, सक्यो। र यस्ता खालका क्वेसन धेरै आउँदैन, यस्ता खालका क्वेसन एक दुईवटा क्वेसनहरू आउँछन्, एक दुईवटा क्वेसन आउँछन्, धेरै आउँदैन। यस्ता खालका क्वेसन एक दुईवटा क्वेसन आउँछन्, ती एक दुईवटा क्वेसनमा चाहिँ नम्बर चाहिँ जतिको त्यति पाइन्छ। र कहिलेकाहीँ जीके तथा कानुन प्रकृतिका क्वेसनको सङ्ख्या धेरै आयो भने अङ्क एकदमै राम्रो आउँछ, अङ्क धेरै राम्रो आउँछ, राइट। तर यस्ता जीके तथा कानुन टाइपका क्वेसन कसका लागि एकदम फाइदाजनक हुन्छन् भने जसले घोकेको छ, घोक्नेहरूका लागि यो फाइदाजनक हुन्छ, नघोक्नेका लागि त यो घातक हुन्छ नि। नघोक्नेका लागि त यो जतिको घातक केही पनि हुँदैन। किन? उता आउनेको 5 नम्बर फ्याट्टै आउँछ, आफ्नो 0 आउँछ। सोसल साइन्समा त अलिअलि उसको आउँछ, अलिअलि आफ्नो आउँछ, म्याचिङ हुन्थ्यो। तर यो कानुन तथा जीके टाइपका क्वेसन त घोक्नेले चाहिँ लेख्यो भने 5 को 5, नलेख्नेको 0 को 0। त्यसैले यी क्वेसनहरूले चाहिँ के गर्छ त भन्दा अलिकति तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, राइट। अब रह्यो सोसल साइन्स प्रकृतिको, के त सोसल साइन्स प्रकृतिको क्वेसन। यो सोसल साइन्स प्रकृतिको क्वेसन भनेको के हो त भन्दा कानुनको कुरा होइन, यो भनेको लेख्ने कुरा हो। सोसल साइन्स प्रकृतिको क्वेसन भनेको के हो त? सोसल साइन्स प्रकृतिको क्वेसन भनेको अब के हो मजाले बुझ्नुहोस् कि सोसल साइन्स प्रकृतिको क्वेसन भनेको के हो भने मैले लेख्ने क्वेसन हो। अब लेख्ने भनेको त सबै लेख्ने हो, यो चाहिँ फिक्स नभएको, बढाउन घटाउन तन्काउन मिल्ने, अब नामै सोसल साइन्स। जस्तो सार्वजनिक सेवा भनेको के हो, यसको महत्त्व लेख, कति लेख्ने भयो जति पनि लेख्न सकिन्छ अङ्क भार अनुसार। सार्वजनिक सेवा भनेको के हो, यसको महत्त्व लेख भनेर क्वेसन आएको छ यदि तपाईँलाई भने 4 लाइन पनि लेख्न सकिन्छ, 25 लाइन पनि लेख्न सकिन्छ। हो, अब यो सोसल साइन्स प्रकृतिको क्वेसन, सोसल साइन्स प्रकृतिको क्वेसनलाई के भन्ने गरिरहेको छु भने मैले चाहिँ यो चाहिँ एकदम ख्याल गर्नुहोस्। सोसल साइन्स प्रकृतिको क्वेसन चाहिँ तपाईँले चाहिँ धेरै लेखेर पनि हुँदैन, कम लेखेर हुँदैन। यो सोसल साइन्स प्रकृतिको क्वेसन के भन्नु मैले सोसल साइन्स यो भनेको एकदम ख्याल गर्नुहोस्। मैले यसलाई के भन्ने गरिरहेको छु भने 1:3, 1:3 भने थाहा छ, एक अङ्क भारका लागि 3 लाइन लेखे काफी हुन्छ। एक अङ्क भारका लागि 3 लाइन। सोसल साइन्स प्रकृतिको क्वेसनलाई एक अङ्क भारका लागि कति त भन्दा एक अङ्क भारका लागि 3 लाइन लेख्यो भने पुग्छ। त्यो 3 लाइन लेख्नु भनेको 5 नम्बरका लागि झन्डै 15 लाइन हो। 5 नम्बरको लागि 15 लाइन लेख्नु भने झन्डै एक पेज भरिनु हो, त्यो भनेको झन्डै भोल्युम पुग्छ, राइट। ल यी कुरा भए। अब म विषयवस्तुमा लाग्छु। अब हाम्रा सोसल साइन्स टाइपका क्वेसन छन् कि के छन् हेरौँ यहाँ। अब सोसल साइन्स टाइपका छन् कि कानुन टाइपका छन् कि या जीके टाइपका छन् हेरौँ। क्वेसन नम्बर 1, कार्यालयको परिचय दिई कार्यालयमा मानव संसाधनको भूमिका लेख भनेको छ। सबभन्दा पहिले यसलाई कसरी लेख्ने? चिटिक्क ढङ्गले यो कपीको पाना हुन्छ तपाईँको, राइट। यो तपाईँको कपीको पाना हो नि। कपीको पानामा टपमा तपाईँले छोड्नुपर्छ पक्का पनि, लेफ्ट साइडमा पनि छोड्नुपर्छ, त्यसमा दुई मात्रै छैन, टपमा प्लस लेफ्ट साइडमा छोड्नुपर्छ। अनि कार्यालयको परिचय भनेको छ भने यहाँ प्रश्न नम्बर 1 को उत्तर भनेर टपमा लेख्नुपर्छ। अनि कार्यालयको परिचय भनेर यहाँ कार्यालय भनेर लेख्न पाइन्छ, अर्थात् कार्यालयको परिचय लेख्ने। अनि टक्क तरिकाले के गर्ने यसको बारेमा प्याराग्राफ। स्टार्टिङ केबाट आउनुपर्छ? Starting paragraph. लोकसेवाको क्वेसनमा स्टार्टिङ एन्ड एन्डिङ प्याराग्राफ हुन्छ र त्यसपछि आएर एन्डिङ पनि प्याराग्राफ हुन्छ, बिचमा के हुन्छ? बुलेट हुन्छ, बास यति प्याराग्राफ, तर मिनी प्याराग्राफ। अनि त्यसपछि आएर यसको कार्यालयमा मानव संसाधनको महत्त्व भनेर पनि के गर्ने, यसरी अन्डरलाइन दिने र अलिकति बुँदा अलि परबाट लेख्ने। अलि परबाट बुँदा लेख्दा के हुन्छ त तपाईँको कपी के हुन्छ त चिटिक्क देखिन्छ, आकर्षक देखिन्छ र कपी चेक गर्ने मान्छेलाई चेक गर्दा राम्रो राम्रो लाग्छ, नम्बर दिउँ दिउँ जस्तो लाग्छ। यति गरेपछि लास्टमा के गर्ने, 2.5 लाइनको झन्डै कन्क्लुजन लेख्नुभयो भने त्यो तपाईँको कपी चिटिक्क हुन्छ। यो त बहुत अर्थ ताने, अब लेख्नु पऱ्यो नि कार्यालयको परिचय दिई भने के हो त कार्यालयको परिचय। अब सुन्नु अर्को कुरा, तपाईँले जाँच दिने टाइम जति मैले यहाँ टाइम क्लियर मैले त फटाफट भन्ने हो नि, मैले त फटाफट ऱ्यापिडली भन्ने हो। तपाईँले लिङ्गरिङ गरेर विस्तारले बोले तपाईँलाई पनि मन पर्दैन फिडब्याक।
फिडब्याकमा जति सक्यो फास्ट, फिडब्याकमा जति सक्यो के फास्ट। फिडब्याकमा लिङ्गरिङ गर्यो, फिडब्याकमा टाइम लाग्यो भने अनि लेख्ने बेला के 5 घन्टा लेख्ने हो? तपाईँले चाहिँ यो लगभग 2.5 घन्टामा लेख्ने कुरा त मैले त यहाँ लगभग 1 घन्टामा के गरिसक्नुपर्छ, फिलिली पारिसक्नुपर्छ। अब कार्यालयको परिचय भनेको छ, टक्क लेख्नु पर्यो। कुनै पनि किसिमका कार्य सम्पादन गर्ने ठाउँ तथा स्थानलाई कार्यालयका नामले चिन्ने गरिन्छ, जहाँ विभिन्न किसिमका मानवीय, भौतिक, वित्तीय स्रोत साधनहरूको सुसज्जित गरिएको हुन्छ। के भने मैले? कुनै पनि किसिमका कार्य सम्पादन गर्ने ठाउँ, स्थान तथा क्षेत्रलाई के कार्यालय भनिन्छ, जहाँ निश्चित समय, मापदण्ड, मूल्य, मान्यता, स्रोत साधन तथा प्रविधिको समायोजन भएको हुन्छ। एउटा। अर्को के लेख्ने? कार्यालय कार्य सम्पादन गर्ने ठाउँ तथा स्थान हो जहाँ सेवा प्रदायक तथा सेवाग्राहीहरूको मिलन हुने गर्दछ। अर्को, कार्यालय विभिन्न विषय तथा क्षेत्रसँग सम्बन्धित हुने गर्दछन्, जस्तै सरकारी कार्यालय, निजी कार्यालय, राइट, वस्तुमूलक कार्यालय, सेवामूलक कार्यालय आदि। सक्यो। अब कार्यालयमा मानव संसाधनको भूमिका भनेको के हो? मानव संसाधनको भूमिका भने कर्मचारीको भूमिका भने हो। यो मानव संसाधन भन्ने कुरा बुझ्नु भएन भने के भनेको यो त? कर्मचारीको भूमिका भनेको नबुझ्नु होला कहिलेकाहीँ। मानव संसाधनको भूमिका भन्नु, मान्छेको भूमिका भन्नु, कर्मचारीको भूमिका भन्नु एउटै हो। अब मानव संसाधनको भूमिका भनेको छ नि के हो? नम्बर 1, कार्यालय तथा सङ्गठनलाई मूर्त रूप दिनु, राइट। कार्यालयमा वस्तु तथा सेवाको निर्माण गर्नु, राइट। कार्यालयमा भएका मेसिनरीहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नु, राइट। सेवाग्राहीका विभिन्न खालका समस्याहरू सम्बोधन गर्नु, राइट। कार्यालयमा अन्य स्रोत साधनहरूलाई प्रभावकारी ढङ्गले चलायमान गर्नु, राइट। कार्यालय तथा सङ्गठनलाई जीवन्तता तुल्याउनु, राइट। परिवर्तनशील कार्यालयको निर्माण गर्न भूमिका खेल्नु, राइट। कार्यालयको कानुनहरूको, नीतिहरू, नियमहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु, राइट। बुझ्नु भएको छ कि छैन? हो, त्यसरी जान्नु पर्यो। कर्मचारीको भूमिकाहरूको कन्क्लुजन के लेख्ने हो? कार्यालय कार्य सम्पादन गर्ने स्थान हो। कार्यालय कार्य सम्पादन गर्ने स्थान हो। कार्यालयमा मानव संसाधनको उच्चतम भूमिका रहन्छ। यसले आफ्नो मर्म, आफ्नो धर्म, आफ्नो इमान्दारिताको सही र उचित प्रयोग गरेको खण्डमा समग्र कार्यालयको लक्ष्य प्राप्ति गर्न समेत यसले भूमिका खेल्दछ। सक्यो। क्वेसन नम्बर 2, दर्ता र चलान बीचका भिन्नता उदाहरणसहित लेख। दर्ता र चलान बीचका भिन्नता। सबभन्दा पहिले के गर्नु पर्यो? यो कपी छँदैछ, यो त कपी हो तपाईँको, टपमा छोड्ने, लेफ्ट साइडमा छोड्ने, अनि प्रश्न नम्बर 2 को उत्तर लेख्ने, अनि दर्ता र चलान बीचका भिन्नता त भनेको छ नि, सबभन्दा पहिले दर्ता र चलानीको परिचय लेख्नु पर्यो। एउटैमा लेख्न पाइन्छ, छुट्टा छुट्टै लेखे पनि हुन्छ, तर मैले एउटैमा लेख्नुहोस् भन्छु। ल हेर्नुहोस्, दर्ता चलानी कुनै पनि कार्यालय तथा सङ्गठनमा प्राप्त भएका चिठी पत्र तथा डकुमेन्ट्सहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ भने आफ्नो कार्यालयबाट अन्यत्र पठाइएका चिठी पत्र तथा डकुमेन्ट्सहरूको अन्तिम अभिलेख राख्ने काम चलानी हो। सकियो। अनि त्यसपछि दर्ता र चलानीका भिन्नता भनेको छ नि, टक्क यसरी टी फर्मेट बनाउने। के बनाउने? टी फर्मेट बनाउने। यहाँ के लेख्ने? यहाँ दर्ता, यहाँ के लेख्ने? चलानी लेख्ने। अनि टक्क तरिकाले एउटा बुँदा, दुईवटा बुँदा, तिनवटा बुँदा, चारवटा बुँदा, पाँचवटा बुँदा जति, एउटा बुँदा, दुईवटा बुँदा, तिनवटा बुँदा, चारवटा, पाँचवटा, योभन्दा बढी चाहिएको छैन। योभन्दा बढी किन चाहिँदैन भने हामीलाई योभन्दा बढी आवश्यकै छैन, छ त आवश्यक, आवश्यकै छैन। र अन्तिममा हामी के गर्छौँ त भन्दा कन्क्लुजन। बास उदाहरणसहित भनेको छ, अब के हो त्यो म बुझाउँछु। दर्ता कार्यालय तथा सङ्गठनमा चिठीपत्रको आगमन हो। चलनी कार्यालय तथा सङ्गठनबाट चिठीपत्रको बहिर्गमन हो। एक, दर्ताले कार्यालयमा चिठीपत्रले कार्यालयमा दर्ताले कार्यभार बढाउँछ, चलनले कार्यालयमा कार्यभार घटाउँछ। दुई, दर्तालाई बेसिकली मूल दर्ता र सहायक दर्ता गरी दुई प्रकृतिमा बाँडिन्छ। चलनी सामान्य प्रकृतिमा एउटै किसिमका हुन्छ। तिन, चौथोमा दर्तामा अनिवार्य रूपमा हुलाक टिकट नम्बरको आवश्यकता रहँदैन, चलनीमा अनिवार्य रूपमा हुलाक टिकट नम्बरको आवश्यकता पर्छ। अब उदाहरण जानु पर्यो यहाँ। अब उदाहरण पाँचौँमा के, जसरी अर्थ मन्त्रालयबाट गृह मन्त्रालयमा पठाइएका चिठी, जसरी गृह मन्त्रालयबाट अर्थ मन्त्रालयमा प्राप्त भएका चिठीलाई हामी दर्ताका नामले चिन्ने गरिन्छौँ, जसमा कर्मसङ्ख्यादेखि लिएर सम्पूर्ण विषय खुलाइन्छ। अब चलानी के हो त भन्दा अर्थ मन्त्रालयले गृह मन्त्रालयको रिप्लाई स्वरूप पठाएका चिठीको अभिलेख राख्ने काम के हो त? चलानी हो, जसमा सम्पूर्ण विषयवस्तु खुलाइन्छ। उदाहरण भने त्यही हो। लास्टको बुँदा उदाहरण भनेको, उदाहरणसहित भन्न त भनेको छ भने लास्टको बुँदा के गर्ने? लास्टको एउटा बुँदा उदाहरण लिने। जस्तो उदाहरण भने के भने मैले थाहा छ, जसरी अर्थ मन्त्रालयमा गृह मन्त्रालयबाट प्राप्त भएको चिठीको प्रारम्भिक अभिलेख राख्ने कामलाई दर्ताका नामले चिनिन्छ। यो एउटा उदाहरण भयो। चलानी भनेको के हो त भन्दा अब त्यही चिठीको अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई उत्तर प्रत्युत्तर स्वरूप पठाएको चिठीको अभिलेख राख्ने काम के हो? चलानी हो। क्लियर? कन्क्लुजन के लेख्ने? दर्ता र चलानी दुवै कार्यालय कार्यविधि हुन्। यिनको सही, उचित तथा वैज्ञानिक प्रयोगले गर्दा कार्यालय सञ्चालन तथा व्यवस्थापनमा मद्दत पुग्दछ। काम खतम। अर्को फाइलिङको परिचय दिए, कार्यालय सञ्चालनमा यसको महत्त्व भन्नै पर्दैन, एकदम इजी छ, इजी छ।
टपमा लेफ्टमा प्रश्न नम्बर 2 को उत्तर लेख्ने कुरा छँदैछ। फाइलिङ भनेर लेख्ने, फाइलिङको बारेमा के गर्ने, मजाले प्याराग्राफमा परिचय लेख्ने, एउटा परिचय, दुईवटा परिचय, कति नम्बरको छ, 2 नम्बरको छ भने यति लेखौँ सक्यौँ। अनि कार्यालय सञ्चालन यसको महत्त्व भनेर चाहिँ यसरी लेख्ने, बुँदा अलिकति कहाँबाट अलिकति परबाट लेख्ने। अनि तपाईँलाई चाहिँ के गर्छ, चिटिक्क ढङ्गले के गर्छ त, लास्टमा के गर्ने, कन्क्लुजन गर्ने। बुझ्नुभयो नि? बुझ्नुभयो? कसरी रहेछ बुझ्ने, के रहेछ बुझ्ने, बुझ्ने कुरा के रहेछ भनेको मतलब हामीले के बुझ्यौँ भन्दा फाइलिङ जानु पऱ्यो। सबभन्दा पहिले के जानु पऱ्यो त, फाइलिङ। कार्यालय तथा सङ्गठनमा प्राप्त भएका तथा सिर्जना भएका, अझै भन्नुहोस्, कार्यालय तथा सङ्गठनमा सिर्जना भएका तथा प्राप्त हुन आएका कागजात तथा डकुमेन्ट्सहरूको सिलसिलेवार तथा क्रमबद्ध ढङ्गले मिलाएर राख्ने कार्यलाई फाइलिङ भनिन्छ। एक, बुझ्नुभयो नि? कार्यालय तथा सङ्गठनमा कागजात तथा डकुमेन्ट्सहरूलाई हराउन, सड्न, गल्न, च्यातिन, मासिन, टुक्रनबाट बचाउनका लागि प्रयोग गरिने विधि पद्धति फाइलिङ हो। अर्को, अभिलेख व्यवस्थापन गर्ने विभिन्न विधिहरूमध्येको एक प्रमुख विधिका नामले फाइलिङलाई चिन्ने गरिन्छ। यसका विभिन्न विधि, माध्यम, तरिका, शैली रहेका छन्। अब कार्यालय सञ्चालनमा यसको महत्त्व भनेको छ। नम्बर 1, कार्यालयका काम कारबाहीलाई व्यवस्थित तथा मर्यादित तुल्याउन। नम्बर 2, भविष्यमा सूचना, जानकारी तथा प्रमाण पेश गर्न। नम्बर 3, सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित, मर्यादित तथा वस्तुनिष्ठ बनाउन। नम्बर 4, कार्यालयमा सेवा समय र लागतको बचत गर्न। नम्बर 5, सेवाग्राही सन्तुष्टि अभिवृद्धि गर्न भूमिका खेल्न। नम्बर 6, कार्यालयको स्वरूप तथा संरचनालाई आकर्षक बनाउन। नम्बर अर्को, निर्णयकर्तालाई सही, उचित, वैज्ञानिक निर्णय निर्माण गर्न। नम्बर अर्को, भावी नीति योजना तथा कार्यक्रम तयार गर्न। नम्बर अर्को, कार्यालय तथा सङ्गठनको पूर्ण सफलता हासिल गर्न। राइट, कन्क्लुजन के लेख्ने? फाइलिङ अभिलेख व्यवस्थापन गर्ने एक पद्धति हो। यसको सही, उचित तथा वैज्ञानिक प्रयोगले गर्दा कार्यालयका काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन तथा प्रमाणित बनाउन समेत भूमिका खेल्दछ। क्लियर? क्लियर। क्वेसन के छ अर्को? फटाफट है हो, किन सजिला क्वेसनका लागि टाइम किल गर्ने होइन, नम्बर 1। अनि अर्को कुरा तपाईँले लेख्नलाई पो तपाईँलाई टाइम हो, मैले भन्न त फटाफट भनिदिनु पऱ्यो नि। बैठक व्यवस्थापन भनेको के हो? बैठक सञ्चालनका लागि के कस्ता स्रोत साधनको आवश्यकता पर्छ लेख्न सुनेको छ। Very simple. अब मैले यो कोरिराख्नु पर्दैन, सुरुमा कोर्यो मैले कोरिराख्नु पर्दैन नि त, कोर्नुपर्छ त सुरुमा कोर्यो, अब कोर्ने होइन नि त, टपमा छोड्ने कुरा यो कोर्नै पर्दैन। सबभन्दा पहिले बैठक व्यवस्थापन भनेको छ नि, सबभन्दा पहिले त बैठक जानु पऱ्यो। बैठक व्यवस्थापन जानलाई के हेडिङ चाहिँ यहाँ सुन, यहाँ लेखौँ प्रश्न नम्बर 4 को उत्तर, अनि बैठक व्यवस्थापन लेख्ने। बैठक व्यवस्थापन लेख्यो भने एक प्याराग्राफ के लेख्ने, बैठक लेख्ने, अनि त्यसपछि आएर दोस्रो तेस्रो बैठक के व्यवस्थापन। बुझ्नुभयो नि? बैठक व्यवस्थापन छ हाम्रो टपिक्स, तर चाहिँ हेडिङ बैठक व्यवस्थापन लेख्ने, तर पहिलो प्याराग्राफ के लेख्ने बैठक, अनि दोस्रो तेस्रो के लेख्ने बैठक व्यवस्थापन। जसै सुनौ, कुनै पनि कार्यालय तथा सङ्गठनमा साझा निर्णय निर्माण गर्न गराउनका निमित्त दुई वा सोभन्दा बढी व्यक्तिहरू सम्मिलित भई गरिने छलफल, अन्तर्क्रिया तथा वार्तालापलाई बैठकका नामले चिन्ने गरिन्छ। बैठक विभिन्न विषय तथा क्षेत्रसँग सम्बन्धित हुने गर्छन्, एउटा भयो। अनि दोस्रो, कार्यालय तथा सङ्गठनमा हुने बैठकको प्रारम्भिक चरणदेखि समापन चरणसम्मका समष्टिगत क्रियाकलापलाई व्यवस्थित तथा मर्यादित बनाउने व्यवस्थापकीय कार्यपद्धति तथा कार्यप्रणालीलाई बैठक व्यवस्थापन भनिन्छ। दोस्रो बुँदा, र बैठकका लागि चाहिने आवश्यक स्रोत साधन, प्रविधि तथा कार्यविधिको उच्चतम प्रयोग गरी बैठकलाई नतिजामूलक बनाउने कार्य नै बैठक व्यवस्थापन हो। योभन्दा बढी किन चाहियो? अनि तल के छ त्यसपछि के छ? बैठक सञ्चालनका लागि के कस्ता स्रोत? अब बैठक सञ्चालनका लागि आवश्यक पर्ने स्रोत भनेर लेख्ने। अब यहाँ जति लेख्नुहोस्, के के चाहिन्छन्? विभिन्न किसिमका मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत, सूचना प्रविधि तथा प्रणाली, माइन्युट, समय, स्थान, क्षेत्र, लक्ष्य, उद्देश्य, कार्यप्रक्रिया, मापदण्डहरू, विभिन्न खालका प्रस्तावहरू, आवश्यक विषयवस्तुहरू, बुझ्नु भएको छ कि छैन? अन्य सामग्रीहरू। बुझ्यो? भनेको बैठक व्यवस्थापनका के कस्ता स्रोत साधनको आवश्यकता पर्छ? मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, वित्तीय स्रोत साधन, सूचना प्रणालीसँग सम्बन्धित स्रोत साधन, नीति नियम कानुन मापदण्ड कार्यप्रक्रिया, माइन्युटका कुरा, समयका कुरा, स्थानका कुरा हो। त्यति मात्रै होइन, उपकरणहरूका कुरा, विभिन्न किसिमका सञ्चारका कुरा र अन्य विविध कुरा। सक्छ? कन्क्लुजन के लेख्ने? अभिलेख व्यवस्थापन कार्यालयको एक नियमित कार्य प्रक्रिया हो। यसका लागि आवश्यक पर्ने स्रोत साधन, प्रविधि र कार्यविधिको उच्चतम प्रयोग गरी अवलम्बन गर्न सकेको खण्डमा बैठकलाई नतिजामूलक बनाउन र कार्यालयलाई सही दिशामा दिशानिर्देश गर्न भूमिका खेल्दछ। बस सक्छ। टिप्पणीको परिचय दिई टिप्पणीमा उल्लेख गर्नुपर्ने विषय लेखी टिप्पणीको ढाँचा प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस्, टिप्पणीको परिचय दिई टिप्पणीमा उल्लेख गर्नुपर्ने विषय लेखी टिप्पणीको ढाँचा प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस्, अब सुन्नु यहाँ, सबभन्दा पहिले टिप्पणीको परिचय, उल्लेख गर्नुपर्ने विषय, ढाँचा।
2 3 5 एकदम मैले कोर्नु परेन नि यहाँ। अब यो त लङ हो नि, फेरि लङ भइसकेपछि दुईवटा पानामा पाना जान्छ नि, एउटै पानामा अट्दैन, यो त लङ हो। यति एउटा पानामा होला अनि टिप्पणीको ढाँचा अर्को पानामा होला। सुन्नुहोस् यहाँ यति टपमा छोड्ने कुरा यहाँ पनि छोडिन्छ, यहाँ पनि छोडिन्छ, लेफ्ट साइडमा पनि छोडिन्छ, यो दुई पेज भरिन्छ। सबभन्दा पहिले यहाँ प्रश्न नम्बर कति हो? 5 को उत्तर लेख्नु पऱ्यो। यहाँ टिप्पणी लेखेर त्यसको बारेमा लेख्नु पऱ्यो नि है। अब टिप्पणी भनेको के हो सुनौ। कुनै पनि कार्यालय तथा सङ्गठनमा महत्त्वपूर्ण विषयका दौरानमा गरिने सामूहिक तथा लिखित निर्णय प्रक्रियालाई टिप्पणीका नामले चिन्ने गरिन्छ। एउटा बुँदा, टिप्पणी लेखनमा तल्लो तहबाट कानुनी तथा व्यवहारिक विषयवस्तुसँग सम्बन्धित राय सल्लाह सुझावहरू निर्णयार्थ माथिल्लो तहमा पेश गर्ने गरिन्छ। दोस्रो बुँदा, टिप्पणी लेखनमा तल्लो तहबाट राय सुझाव पेश गरे तापनि टिप्पणी सदर तथा बदर गर्ने अधिकार सधैँ माथिल्लो तहमा रहने गर्दछ। यति कुरा जान्यो भने हामीले चाहिँ मजाले टिप्पणीको बारेमा जान्न सक्ने भयौँ। टिप्पणी अब यति कुरा जानिसकेपछि टिप्पणीमा उल्लेख गर्नुपर्ने विषय यो त भन्नै पर्दैन, एकदम प्रष्ट ढङ्गले जानिन्छ। टिप्पणीमा के के विषयहरू उल्लेख गरिन्छ एकदम प्रष्ट ढङ्गले। अब कुनै पनि कार्यालय तथा सङ्गठनको नामका कुरा, शाखाको नामका कुराहरू पक्कै पनि आउला र टिप्पणीको विषय अनिवार्य नै आउला, टिप्पणीको नम्बर अनिवार्य नै आउला। त्यसपछि आएर चाहिँ त्यति मात्रै होइन, त्यसपछि आएर टिप्पणीमा समावेश गर्नुपर्ने कुरा त्यति मात्रै हो, अरू के चाहिन्छन्? विषयवस्तु के हो, मापदण्ड के हो, कार्यप्रक्रिया के हो, कार्यशैली के हो, काम के हो, लक्ष्य उद्देश्य के हो, राइट। त्यसपछि आएर राय सुझावहरू, राय सुझाव पेश गर्दा चाहिँ कानुनी विषयसँग सम्बन्धित राय सुझाव, त्यसपछि आएर व्यवहारिक विषयसँग सम्बन्धित राय सुझाव, त्यसपछि आएर कानुनका विषय विभिन्न प्रमाणका कुराहरू, र त्यसपछि आएर चाहिँ के हुनु पर्यो प्रस्तावका कुराहरू, अनुरोधका कुराहरू, सम्मानसूचक भाषाका प्रयोगका कुराहरू, र त्यसपछि आएर सदर तथा बदरका कुरा। यसले के भन्छ भने टिप्पणीमा उल्लेख गर्नुपर्ने विषय भन्छ। के उल्लेख गर्ने? त्यो टिप्पणी लेख्दा के हुन्छ? कार्यालयको नाम ठेगाना हुन्छ कि हुँदैन, कार्यालयको फोन नम्बर हुन्छ कि हुँदैन, मिति हुन्छ कि हुँदैन, आर्थिक वर्ष हुन्छ कि हुँदैन, टिप्पणी नम्बर हुन्छ कि हुँदैन, टिप्पणी आदेश लेखिएको छ कि छैन, टिप्पणीको विषय हुन्छ कि हुँदैन, सम्मानसूचक भाषाको प्रयोग हुन्छ कि हुँदैन, त्यसपछि आएर राय सल्लाह सुझावहरू हुन्छन् कि हुँदैनन्, त्यसपछि आएर निर्णय। यही होइन, यो कन्क्लुजन छ नि, एकदम भेरी सिम्पल छ। टिप्पणीको ढाँचा तपाईँलाई एकदम सजिलो, म यसलाई मेटाउँछु एकछिन। टिप्पणीको ढाँचा म तपाईँलाई अझ सजिलो यसलाई पार्नलाई के गर्छु सुनौ। यसलाई टिप्पणीको ढाँचा एकदम लेख्नलाई एकदम सजिलो। टिप्पणीको नमुना भनेको सुनौ, दुईवटा कुरा ख्याल गर्ने। कहिलेकाहीँ तपाईँलाई केही खुराक दिएको छ भने त्यो खुराकलाई प्रयोग गर्ने, खुराक दिएको छैन भने खुराकलाई प्रयोग नगर्ने। सुनौ है, खुराक दिएको छ कि छैन भन्ने कुरा। यो पाना हो कागजको, मैले यसलाई एकछिन माथि सारेँ, यो कागजको पाना हो। टिप्पणी लेख्दा एकदम सजिलो भन्ने मैले, एकदम सजिलो। हेर यहाँ त के लेख्छौँ हामी, कार्यालयको नाम ठेगाना नै लेख्छौँ, यहाँ त केही पनि छैन, कार्यालयको नाम ठेगाना फोन नम्बर लेख्छौँ, सक्यौँ। अनि हेर यहाँ हामी मिति नै लेख्छौँ, यहाँ टपमा राइट हामी मिति नै लेख्छौँ, यहाँ चाहिँ हामी के लेख्छौँ त आर्थिक वर्ष नै लेख्छौँ। हेर यहाँ के लेख्छौँ हामी, टिप्पणी आदेश लेख्छौँ। के लेख्छौँ त हामी यहाँ टिप्पणी आदेश भन्ने लेख्छौँ। योभन्दा तल हामी के लेख्छौँ त टिप्पणी नम्बर पनि लेख्छौँ, राइट, टिप्पणी नम्बर। योभन्दा तल हामी के लेख्छौँ त विषय भनेर लेख्छौँ, सक्यौँ, राइट, विषय बुझ्नुभयो नि। यहाँ तपाईँको कार्यालयको नाम ठेगाना शाखा अर्थात् के के लेख्नुपर्ने छ यहाँ। यहाँ चाहिँ राइट साइडमा मिति, यहाँ चाहिँ आर्थिक वर्ष कुन आर्थिक वर्षको, यहाँ चाहिँ टिप्पणी आदेश, त्योभन्दा तल टिप्पणी नम्बर, अनि त्यसपछि आएर विषय, विषय के विषय हो। अब सुनौँ, यहाँ चाहिँ त्यसपछि आएर केही विषयवस्तु दिएको छैन भने यहाँ के लेख्छौँ, श्रीमान भनेर शब्दहरू सुरुवात गर्छौँ, श्रीमान भन्छौँ। अनि यहाँ प्रथम चरणबाट आफ्ना राय सल्लाह सुझाव पेश भन्छौँ। प्रथम चरणबाट आफ्ना राय सल्लाह सुझाव पेश, उसको यहाँ के हो नाम, उसको के हो पद, उसको के हो यहाँ सही, उसको के हो मिति। अनि त्यसपछि आएर श्रीमान, फेरि अब अर्काले पनि श्रीमान लेख्छ। अनि द्वितीय चरणबाट आफ्नो राय सल्लाह सुझाव पेश, उसको पनि नाम पद सही मिति, र लास्टमा चाहिँ अन्तिम चरणबाट टिप्पणी सदर तथा बदर, उसको पनि नाम पद सही मिति। मैले भनेको कुरा बुझियो। यो तपाईँलाई चाहिँ टिप्पणी वास्तविक लेख्नलाई चाहिँ दियो भने विषयवस्तु दिनुपर्छ, खुराक दियो भने त्यही अनुसार लेख्नुपर्छ। खुराक दिएको छैन 5 नम्बरको छ भने मात्र के हो त, यसलाई डटडटे नमुना भन्छु। के भन्छु मैले, यसलाई डटडटे नमुना, बुझ्नुभयो नि। कार्यालयको नाम ठेगाना शाखा शाखा के के हो यहाँ खुलाउने, मिति खुलाउने, आर्थिक वर्ष डटडटै छोड्ने, टिप्पणी आदेश टिप्पणी नम्बर विषय डटडट गर्ने, अनि श्रीमान लेख्ने, श्रीमान भन्ने शब्द लेख्ने, अनि प्रथम चरणबाट आफ्नो राय सल्लाह सुझाव पेश भन्ने उसको नाम पद सही मिति, श्रीमान लेखेर द्वितीय चरणबाट आफ्नो राय सल्लाह सुझाव पेश नाम सही मिति, र त्यसपछि आएर अन्तिम चरणबाट सदर तथा के बदर, काम खत्तम। सक्यो? सक्छ? यति कुरा जानेपछि यो कुरा सजिलै छ, एकदम इजिली बुझ्ने, राइट। गुनासो व्यवस्थापनका विधिहरू उल्लेख गर्दै नेपालमा गुनासो व्यवस्थापनमा देखेका समस्याहरू लेखी समाधानका उपाय समेत लेख। भेरी सिम्पल छ, अब लेख्नु पर्दैन, मैले त्यो कोर्नु पर्दैन। गुनासो व्यवस्थापनका विधि भन्छ। सबभन्दा पहिले गुनासो व्यवस्थापनका विधि भने पनि गुनासो व्यवस्थापनका विधि लेख्ने, सबभन्दा पहिले गुनासो लेख्नु पऱ्यो नि त। गुनासो अर्थात् गुनासो व्यवस्थापन लेख्नु पऱ्यो नि, एकैचोटि गुनासो व्यवस्थापनका विधि लेख्ने होइन। सबभन्दा पहिले के लेख्नु पऱ्यो, गुनासो व्यवस्थापन लेख्नु पऱ्यो, राइट। सबभन्दा पहिले के लेख्नु पऱ्यो, गुनासो व्यवस्थापन, है। सुन्नुहोस्, गुनासो व्यवस्थापन जान्नलाई सबभन्दा पहिले गुनासो जान्नु पऱ्यो नि त, राइट। अब यहाँ गुनासो किन आउँछ त्यो सबै चाहिएको छैन, गुनासो व्यवस्थापन मात्र जान्नु पऱ्यो। अब गुनासो किन आउँछ त्यो चाहिएको छैन हामीलाई। सेवाग्राहीहरूबाट प्राप्त हुने विभिन्न विषय तथा क्षेत्रसँग सम्बन्धित गुनासोहरूको समयमै सुनवाई तथा सम्बोधन गरी सेवाग्राही सन्तुष्टि पार्ने व्यवस्थापकीय कार्यलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। क्लियर? अनि सेवाग्राही गुनासो व्यवस्थापनका विधि भनेको छ नि, सेवाग्राही गुनासो व्यवस्थापनका विभिन्न खालका प्रत्यक्ष अप्रत्यक्ष, परम्परागत, आधुनिक, औपचारिक तथा अनौपचारिक, एकल तथा सामूहिक, नियमित तथा आकस्मिक विधिहरू रहेका छन् जुन देहाय बमोजिम छन् भन्ने फटाफट प्रत्यक्ष भेटघाट, टेलिफोन वार्ता, सामाजिक सञ्जाल, घुम्ती सेवा, सभा सेमिनार गोष्ठी, नागरिक बडापत्र, बुझ्नु भएको छ कि छैन? घुम्ती सेवा, वेबसाइटको प्रयोग, सञ्चारको माध्यमको प्रयोग, बुझ्नु भएको छ? सञ्चार माध्यमको प्रयोग, विधि लेख्ने कि यसरी, राइट। विज्ञापनको प्रयोग सक्छ। यो कम्तीमा 10-12 वटा विधि। के भन्नु मैले? प्रत्यक्ष भेटेका कुरा नछोडौँ, टेलिफोन वार्ताका कुरा नछोडौँ, पत्राचारका कुरा नछोडौँ, सामाजिक सञ्जालका कुरा नछोडौँ, अनलाइनको माध्यमको प्रयोग नछोडौँ, घुम्ती सोली नछोडौँ, सभा सेमिनार गोष्ठी नछोडौँ, नागरिक बडापत्र नछोडौँ, हेलो सरकारका कुरा नछोडौँ, राइट। त्यसपछि आएर अन्य विभिन्न विधि बनाउँ। र यति जानिसकेपछि विधि 10वटा भए। र गुनासो व्यवस्थापनमा देखेका समस्या, यो त अब जति पनि जानिन्छ। गुनासो व्यवस्थापनका देखेका समस्या के हो त भन्दा गुनासो व्यवस्थापनको उपयुक्त विधिको चयन नगरिनु। के भने एक नम्बर, गुनासो व्यवस्थापनको सही उपयुक्त तथा वैज्ञानिक विधिको चयन नगरिनु, एउटा समस्या। अर्को, कार्यालय तथा सङ्गठनले सेवाग्राहीका गुनासाहरूको सम्बोधन नगरिनु। अर्को कुरा, गुनासाहरूको प्राथमिकीकरण तथा वर्गीकरण गर्न नसक्नु। अर्को कुरा, गुनासोलाई प्राथमिकतामै नराख्नु। अर्को कुरा, र त्यसपछि आएर चाहिँ अनावश्यक गुनासा, सेवाग्राहीका अनावश्यक गुनासा आउने प्रवृत्ति हुनु, त्यो पनि समस्या। गुनासो व्यवस्थापनका लागि आवश्यक पर्ने स्रोत साधन तथा प्रविधिको अभाव तथा कमी। अर्को कुरा, गुनासाहरूलाई दबाउने प्रवृत्ति बढ्दै जानु। अर्को समस्या, गुनासो व्यवस्थापन गर्ने अधिकार प्राप्त अधिकारीले आफ्नो जिम्मेवारी वहन गर्न नसक्नु। अर्को कुरा, र गुणस्तरीय सेवा प्रदान गर्न नसक्नु। सकियो सेवा समस्या। समस्या जान्यो भने समस्या समाधानको उपाय त जानिन्छ नि त। के हो? नम्बर 1, सेवाग्राही गुनासो सम्बोधनका लागि निश्चित मापदण्ड तथा मेकानिजम तयार गर्ने, प्राप्त गुनासाहरूको सही र उचित तरिकाले सम्बोधन गर्नका लागि प्राथमिकरण गर्ने, गुनासोहरूलाई नेगेटिभ रूपमा नभइकन पोजिटिभ रूपमा लिने तथा गुनासो सङ्कलन गर्नतिर आफै तयार रहने। बुझ्नु भएको छ कि छैन? सेवाग्राहीका गुनासाहरूबाट नै कार्यालय तथा सङ्गठनको सफलता कायम गर्न सकिन्छ भन्ने मूल्य मान्यताको विकास गर्ने, गुनासो सम्बोधनका लागि आवश्यक पर्ने स्रोत साधन तथा प्रविधिको व्यवस्था गर्ने, उपयुक्त विधि पद्धति तरिका शैली आत्मसात गरी सेवाग्राही सन्तुष्टि कायम राख्ने। यही नि त। यति कुरा जानेपछि के लेख्न सक्नुहुन्छ त? कन्क्लुजन के लेख्ने? कन्क्लुजन सेवाग्राही गुनासो व्यवस्थापनका उपयुक्त विधिहरूको अवलम्बन तथा आत्मसात गरी गुनासोसँग सम्बन्धित समस्याहरूको पहिचान गर्न निराकरण गर्न सकेको खण्डमा सेवाग्राही सन्तुष्टि कायम गर्न तथा संस्थामा संस्थागत सुशासन कायम गर्न समेत भूमिका खेल्दछ भनिदिनु भयो भने त पुगेको त। राइट, ओके। शोषण विरुद्धको हकमा के कस्ता हक पर्छ नि मैले भन्नै पर्दैन, यो भन्नुपर्छ। शोषण विरुद्धको हक त तपाईँले आफैले चाहिँ संविधानमा हेर्ने, यो कुनै बुझ्ने कुरा होइन, जान्ने कुरा होइन, आफैले पनि जान्नु पर्यो। शोषण विरुद्धको हक भन्दा के जान्नुहुन्छ? के हो शोषण विरुद्धको हक? कस्तो हुन्छ शोषण विरुद्धको हक? तपाईँले प्रत्येकसँग चाहिँ हातमा के हुनुपर्छ? मोबाइल हुनुपर्छ। मोबाइलमा के हुनुपर्छ? संविधान हुनुपर्छ, पढ्नुपर्छ। त्यसैले शोषण विरुद्धको हक के भनेर आयो भने आनन्द ढङ्गले आफैले पत्ता लगाउने, त्यो अर्काले पत्ता लगाइदिएला भन्ने होइन। शोषण विरुद्धको हक भनेर यदि तपाईँले आयो भने नेपालको वर्तमान संविधानको भाग कति हो? भाग 3 को धारा कति? 29 मा शोषण विरुद्धको हक सम्बन्धी व्यवस्था गरेको छ लेख्ने। अनि एकमा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। दुईमा धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन र अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमको शोषण गरिने छैन। अर्को, कसैलाई पनि बेचबिखन गर्न दास वा बाधा बनाउन पाउने छैन। अर्को चौथोमा चाहिँ कसैलाई पनि निजको इच्छा विपरीत अर्थात् काममा लगाउन पाइने छैन, तर सार्वजनिक प्रयोजनका लागि भने पाइनेछ। अर्को पाँचौँमा उपधारा 3 र 4 विपरीत कार्य गरेको खण्डमा त्यो दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट चाहिँ कानुन बमोजिमको के दिनेछ? क्षतिपूर्ति दिनेछ भनेर चाहिँ यो चाहिँ प्रष्ट ढङ्गले लेखिदिनु भयो भने यो त्यस्तो गाह्रो छैन। यो यसमा कन्क्लुजन पनि चाहिँदैन, यसमा त्यस्तो केही पनि कुरा चाहिँदैन। तर यसमा चाहिँ हो के त भन्दा तपाईँले अलिकति राम्रो पार्ने हो भने नेपालको वर्तमान संविधानको कति नेपालको वर्तमान संविधानको कति नेपालको वर्तमान संविधानको भाग 3 को धारा 29 चाहिँ खुलाउन पाइन्छ। नेपालको वर्तमान संविधानको भाग कति त? भाग कति? भाग 3 को धारा कति? धारा चाहिँ 29 चाहिँ खुलाउन पाउनुहुन्छ। यति खुलायो भने तपाईँलाई के हुन्छ त? सजिलो हुन्छ। राइट, ओके, सक्छ? गाह्रै छैन कुरा। सङ्घीय संसद सचिवालयको परिचय दिँदै यसका प्रमुख कार्य भेरी सिम्पल छ, एकदम इजी छ। सङ्घीय संसद सचिवालयका परिचय दिँदै यसको प्रमुख कार्य भेरी सिम्पल छ। सङ्घीय संसद सचिवालय भनेको के हो? क्लियरै जानु पर्यो। सङ्घीय संसद सचिवालय है, सङ्घीय संसद सचिवालयको परिचय जानु पर्यो। यो सङ्घीय संसद सचिवालय सम्बन्धी व्यवस्था छ संविधान पनि थाहा छ, कति सय धारा, कति सय कति सातमा, कति सय सातमा हेर्ने, आफैले हेर्ने। ओके, सङ्घीय संसद सचिवालय भनेर अन्डरलाइन गर्ने सबभन्दा पहिले। अनि चाहिँ के जान्नु पर्यो भने सङ्घीय संसदलाई प्रभावकारी रूपमा सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न गराउनका लागि, के भन्नु मैले? सङ्घीय संसदलाई प्रभावकारी रूपमा सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न गराउनका लागि स्थापित गरेको औपचारिक निकायका नामले सङ्घीय संसद सचिवालय चिन्ने गरिन्छ। सङ्घीय संसद सचिवालयको प्रमुख महासचिव रहने व्यवस्था छ भने यस मातहतमा सचिव तथा अन्य कर्मचारीहरू समेत रहने व्यवस्था छ।
सङ्घीय संसद सचिवालय सङ्घीय संसदका लागि आवश्यक स्रोतहरू, साधनहरू, सुरक्षाहरू प्रबन्ध गर्न गराउनका लागि स्थापित निकाय हो र यसलाई निर्देशन दिनका लागि व्यवस्थापिका संसदको सभामुखको नेतृत्वमा निर्देशन समिति समेत रहेको छ भनेर चाहिँ यति कुरा जानिदिनु भयो भने यसको परिचय जति पनि जान्नुहुन्छ फिलिली मजाले सङ्घीय संसद सचिवालयको परिचय। अझै जान्यो भने नेपालको वर्तमान संविधानको धारा यसमा यति सम्बन्धी व्यवस्था छ भन्न पनि पाइन्छ, अर्थात् त्यो ऐनमा पनि छ व्यवस्था, राइट। यो तर त्यत्रो चाहिएको छैन। अब यहाँ त्यसपछि नि अब यसका प्रमुख कार्य के हुन् भन्दाखेरि त भन्नै पर्दैन। भनेको सङ्घीय संसदका दुवै सदनका लागि आवश्यक पर्ने स्रोत साधनको प्रबन्ध गर्ने, सङ्घीय संसदमा शान्ति सुव्यवस्था तथा अमन चैन कायम गर्ने, सङ्घीय संसदका सदस्यहरूलाई आवश्यक सूचनाहरू सम्प्रेषण गर्ने, निर्देशन समितिले दिएका निर्देशनहरूको परिपालना गर्ने, सङ्घीय संसद तथा प्रदेश संसदबीच समन्वय कायम गराउने, देशको संसद तथा अन्तर्राष्ट्रिय संसदबीच समन्वय सहकार्य गर्ने, बुझ्नु भएको छ कि छैन? र त्यसपछि आएर विभिन्न किसिमका चाहिँ आफ्नो बजेट प्रणालीलाई व्यवस्थापन गर्ने र आन्तरिक प्रशासन व्यवस्थापन प्रणालीलाई व्यवस्थित चुस्त दुरुस्त बनाउने, त्यति मात्र नभइकन त्यसपछि आएर चाहिँ संविधान तथा कानुनले दिएका अधिकारहरूको सही उचित तथा प्रयोग गर्ने, सही तथा उचित प्रयोग गर्ने। सक्छ? मजाले सक्छ? बोलौँ, केही छ त गाह्रो? कन्क्लुजन लेख्न सक्नुहुन्छ। सङ्घीय संसद सचिवालय सङ्घीय संसदको प्रभावकारिता अभिवृद्धि गर्न गराउनका लागि स्थापित भएको सचिवालय हो। यसले सही, उचित तथा वैज्ञानिक ढङ्गले आफ्ना काम कारबाहीलाई अवलम्बन गर्न सकेको खण्डमा सङ्घीय संसदको प्रभावकारिता अझ बढ्न जान्छ। यसको मतलब यो होइन सङ्घीय संसदको यो माथिल्लो सदन तल्लो सदन, यो सङ्घीय सचिवालय यो ठुलो भने होइन, यो सङ्घीय संसदको माथिल्लो सदन हो यहाँ, यो सङ्घीय संसदको तल्लो सदन हो प्रतिनिधि सभा, यो राष्ट्रिय सभा हो, यो प्रतिनिधि सभा हो, यो सङ्घीय संसद सचिवालय हो। तपाईँलाई लाग्ला कि यो ठुलो भन्ने, यो होइन, यो कर्मचारी, यो एक हिसाबले भन्दाखेरि यो दुईवटा सदनको पिएन हो कि खास यो दुईवटा सदनको पिएन हो, यसरी बुझ्नुहोस्। पिएन भने यहाँ बुझ्नुभयो नि, फेरि पिएन भनेको गलत अर्थ लिने होइन, यहाँ फेरि महासचिव जस्तो मान्छे पनि हुनुहुन्छ। तर यो संस्था चाहिँ के हो त भन्दा तपाईँलाई कहिलेकाहीँ मैले उत्तर सोध्ने गरेको छु कि साथीहरूलाई, यहाँ माथिल्लो सदन छ, राष्ट्रिय सभा छ, यहाँ प्रतिनिधि सभा छ, अनि यहाँ सङ्घीय संसद सचिवालय छ भन्दाखेरि कुन चाहिँ ठुलो हो भन्दा धेरैले यो ठुलो भन्छ। यो त यसका लागि काम गर्ने हो कि, यी भनेको यसका लागि काम गरिदिने कार्यगत ह्यान्ड हो कि यो, राइट? सक्छ है? सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, नसक्ने कुरा छ त? नसक्ने कुरै छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन विधि भनेको छ, के लेख्ने हो? अमलोनी रारा अ, अमलोनी रारा अ घोक्नु भएको छ नि, के हो भने अमलोनी रा रा अ भनेको 21देखि 27, यो धारा भाग सम्झन सजिलो। अमलोनी रारा अख्तियार दुरुपयोग अनुसन्धान। सुनौ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन विधि भनेको छ नि, यसको के नेपालको वर्तमान संविधानले भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरेको छ। एक, यस आयोगमा एकजना प्रमुख आयुक्त र अन्य चारजना आयुक्तहरू रहने व्यवस्था छ। दोस्रो कुरा, प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्ति भएका मितिले 6 वर्षको रहनेछ। अर्को कुरा, प्रमुख आयुक्त र आयुक्तलाई संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट सिफारिस गरिनेछ। अर्को कुरा, यसरी सिफारिस गर्दा समावेशिकताको सिद्धान्तमा अवलम्बन गरिनेछ। अर्को कुरा, यसका लागि बुझ्नुभयो नि, यसका लागि चाहिने योग्यता, क्षमता जस्ता विषय संविधानले नै स्पष्ट गरेको छ। यति लेख्ने यो आयोग गठन विधि। के भने मैले गठन, फेरि सुन्नुहोस्, गठन भन्दा ठ्याक्कै संविधानमा गठन भनेको छैन, आफैले ख्याल गर्ने। नेपालको वर्तमान संविधानको धारा भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरेको छ, एउटा बुँदा नछोड्ने। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एकजना प्रमुख आयुक्त र अन्य चारजना आयुक्तहरू रहने संवैधानिक व्यवस्था छ, यो कुरा नछोड्ने। प्रमुख आयुक्त र आयुक्तलाई संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट सिफारिस गरिनेछ, यो कुरा नछोड्ने। प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्ति भएका मितिले 6 वर्षको रहनेछ, यो कुरा नछोड्ने। त्यसपछि प्रमुख आयुक्त चाहिँ प्रमुख आयुक्तमा चाहिँ पुनर्नियुक्ति पाउनेछ, तर उसको समयावधि पहिलेको प्लस पछिकै गनेको पुरा 6 वर्षको हुनेछ। र यसरी नियुक्ति गर्दा अर्थात् यसरी चाहिँ गठन गर्दा समावेशिताको सिद्धान्तलाई आत्मसात गर्नेछ। अर्को कुरा, र यसका लागि चाहिने योग्यता समेत संविधानले नै स्पष्ट गरेको छ। यति जान्ने हो। अनि यो भयो पदाधिकारी हुने के कस्ता योग्यता, यो भन्नै पर्दैन, योग्यता पनि भन्नुपर्छ त, योग्यता त भन्नै पर्दैन नि। के हुनुपर्छ? एक नम्बरमा 45 वर्ष उमेर पुरा भएको आउनु पऱ्यो, लेखा राजस्व इन्जिनियरिङको क्षेत्रमा 20 वर्षको अनुभव भएको आउनु पऱ्यो, त्यसपछि कुनै राजनीतिक दलको सदस्य नभएको आउनु परिसक्यो, उच्च नैतिक चरित्र भएको, यी कुरा आउनु पर्यो। यही न यो आउनु पर्यो, यो सकिहाल्नुहुन्छ संविधानमा। र आयोगका प्रमुख कार्य, अब आयोगका प्रमुख कार्य त आफैले जान्नु पर्यो नि, के हो त आयोगका प्रमुख कार्य त अब भन्नुपर्छ। भ्रष्टाचार जस्ता क्षेत्रहरूको पहिचान तथा अनुसन्धान गर्ने, भ्रष्टाचार तथा भ्रष्टाचार जन्य कार्य रोक्नका लागि सचेतना अभिवृद्धि गर्ने, नेपाल सरकारलाई स्वतन्त्र निष्पक्ष ढङ्गले राय सल्लाह सुझाव प्रदान गर्ने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गरेका अनियमितताहरूको खोज अनुसन्धान गर्ने, खोज अनुसन्धान अधिकृत तोकी उसलाई कार्य जिम्मेवारी प्रदान गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, भ्रष्टाचार निवारण ऐन 2000 के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को कार्यान्वयन गर्ने। बुझ्नु भएको छ कि छैन? अन्तर्राष्ट्रिय जगतमा भएका भ्रष्टाचार सम्बन्धी सभा सेमिनार गोष्ठीमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी सभा सेमिनार गोष्ठी बैठकमा समावेश हुने, देशका हरेक क्षेत्र तह र तबकामा चाहिँ भ्रष्टाचार निरुत्साहनका लागि कार्यगत नीतिगत व्यवस्था अवलम्बन गर्ने, सरकारलाई नीति निर्माणमा सहयोग तथा योगदान पुर्याउने, संविधानले दिएका अधिकार का साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले दिएका अधिकार साथै भ्रष्टाचार निवारण ऐनले दिएका अधिकारको पूर्ण परिपालना गर्ने। सक्छ? भेरी सिम्पल छ त, सक्छ है? क्लियर? सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्व उल्लेख गर्नुहोस्। तत्त्व उल्लेख गर्दै सकारात्मक सोचको विकासका लागि कस्ता कस्ता, भेरी सिम्पल, दुईवटा छ, दुईवटा कुरा छ। सकारात्मक सोचलाई प्रभाव केले पर्छ? यहाँ सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्व भनेको छ नि, सबभन्दा पहिले सकारात्मक सोच भनेको जान्नु पर्यो। लङ क्वेसन हो, सिधै सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्व यो हो भन्ने होइन। सबभन्दा पहिले त सकारात्मक सोच के हो? कुनै पनि व्यक्ति निकाय वा सङ्गठनमा, कुनै पनि व्यक्ति निकाय वा सङ्गठनमा पोजिटिभ सोच, विचार, कार्यशैली तथा कार्यपद्धतिको उजागर गर्नुलाई सकारात्मक सोचका नामले चिन्ने गरिन्छ। सकारात्मक सोच सफलताको एक प्रमुख सूचक हो। प्रत्येक व्यक्ति निकाय तथा सङ्गठनमा सकारात्मक सोच हुन आवश्यक छ। सक्यो। अनि सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्व भने चाहे नेगेटिभ पारोस् चाहे पोजिटिभ पारोस्, यसले कानुनले प्रभाव पार्न सक्छ, नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। सङ्गठनले प्रभाव पार्न सक्छ, यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ हुनसक्छ। साथीभाइले प्रभाव पार्न सक्छ, नेगेटिभ होस् या पोजिटिभ होस्। त्यति मात्रै होइन, परिवारले प्रभाव पार्न सक्छ, नेगेटिभ होस् या पोजिटिभ होस्। व्यक्तिको अर्थव्यवस्थाले, अर्थव्यवस्था आर्थिक अवस्थाले प्रभाव पार्छ, पोजिटिभ हो नेगेटिभ होस्। उसको शिक्षा के छ अवस्था त्यसले प्रभाव पार्न सक्छ। उसको चेतनाको लेभलले के गर्न सक्छ, प्रभाव पार्न सक्छ। उसको समाजले के गर्न सक्छ, प्रभाव पार्न सक्छ। उसँग भएका चाहिँ सक्षमताको के छ त्यसले प्रभाव पार्न सक्छ। स्कुल कलेजहरू के छन् त्यसले प्रभाव पार्न सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के छ त्यसले प्रभाव पार्न सक्छ। देशको शासकीय प्रणाली के छ त्यसले प्रभाव पार्न सक्छ। र त्यसपछि आएर लास्ट वानमा वातावरण। कतिवटा योभन्दा बढी किन चाहियो, योभन्दा बढी किन चाहियो? सकारात्मक सोचमा प्रभाव पार्ने तत्त्व योभन्दा बढी किन चाहियो? कतिवटा लेखौँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13, योभन्दा बढी किन चाहियो? सक्छ? सक्छ? किन सक्छ? अब सकारात्मक सोचको विकासका लागि के कस्ता उपाय? अब भन्नै पर्दैन। सकारात्मक सोचको विकासका लागि के कस्ता उपाय गर्ने ल? सकारात्मक सोचको विकासका लागि उपाय ल अब के लेख्ने? सकारात्मक सोचको विकास यी 15-16 वटा बुँदा भयो होइन। अब सकारात्मक सोचको विकासका लागि के हुन सक्छ? नम्बर 1 के हुन सक्छ? सबल, सक्षम तथा प्रभावकारी नीति नियम तथा कानुनको विकास गर्ने, राज्यका संस्थाका संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन परिचालन तथा व्यवस्थापन गर्ने, स्कुल कलेजमा चाहिँ सकारात्मक सोच सम्बन्धी पाठ्यक्रमहरू के गर्ने, समावेश गर्ने, परिवारमा चाहिँ सकारात्मक सोच सम्बन्धी क्रियाकलाप अवलम्बन गर्ने, समाजमा विभिन्न खालका सामाजिक सोच सम्बन्धी क्रियाकलापहरू आत्मसात तथा अवलम्बन गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरले आफ्नो हातेमालो गर्ने, मिडिया सञ्जालबाट चाहिँ के गर्ने, सचेतनामूलक तथा सकारात्मक सोच सम्बन्धी सन्देश के गर्ने, प्रदान गर्ने, नागरिक समाजले आफ्नो सक्रिय भूमिका सकारात्मक सोचमा अवलम्बन गर्ने, शासन सञ्चालन गर्ने नेतृत्व सकारात्मक सोच सम्बन्धी कार्यक्रम सभा सेमिनार गोष्ठी आयोजना गर्ने, सकारात्मक सोचको महत्त्वबारे चाहिँ विभिन्न खालका पाठ्यक्रममा समावेश गर्ने, सकारात्मक सोचका लागि गोष्ठी आयोजना सेमिनारहरू सङ्कलन निर्माण गर्ने। बुझ्नु भएको छ कि छैन? व्यक्तिहरूमा चाहिँ भएको तनाव चिन्ताहरूलाई नैराश्यतालाई हटाउने, व्यक्तिमा भएको गरिबी तथा अनियमितता तथा बेरोजगारी जस्ता कुरालाई के गर्ने, निरुत्साहित गर्ने, गरिबी बेरोजगारीलाई निरुत्साहित गर्ने र नागरिकका आवश्यकताका विषयहरू परिपूर्ति गर्न राज्य सदा सर्वदा जिम्मेवार हुने, कर्मचारी व्यक्ति तथा कर्मचारी उत्प्रेरणा तथा मनोबलको स्तर के गर्ने, उच्च बनाउने। त्यति मात्र होइन, स्वच्छ रहनसहन, स्वच्छ खानपान, स्वच्छ साथी, स्वच्छ सङ्गतिको विकास गर्ने। कति लेख्ने हो?
कति लेख्ने हो, कति लेख्ने हो? ओके, सकारात्मक सोचका लागि इच एन्ड एभ्रिथिङ ठिक, इन्भाइरोमेन्ट ठिक, साथी ठिक, कानुन ठिक, संस्था ठिक, कलेज ठिक, खानेकुरा ठिक, व्यवहार ठिक, सम्बन्ध ठिक, रिलेसन ठिक, उत्पीडन पनि उच्च, मनोबल पनि उच्च, नेगेटिभिटीबाट बाहिर, आर्थिक अवस्थाको कमजोरबाट बाहिर, आर्थिक समृद्धि, कति भन्ने सक्छ। अब सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्वहरूको प्रभावकारिता अभिवृद्धि गर्न, व्यक्तिमा सकारात्मक कार्यशैली, सकारात्मक व्यवहार र सकारात्मक सम्बन्धमा जोड दिन सकेको खण्डमा व्यक्तिमा सकारात्मक सोच, सङ्गठनमा सकारात्मक सोच भई समग्र राष्ट्रमा सुशासन प्रत्याभूत गर्न भूमिका खेल्दछ। ओके, सम्पूर्ण साथीहरूलाई मैले यति नै छलफल गरेँ, आजका विषयवस्तु यही नै मैले कन्क्लुड गरेँ। सम्पूर्ण साथीहरूले चाहिँ पढ्नुहुनेछ, जान्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने मेरो आशा, भरोसा र विश्वास छ। नजानिने भन्ने कुरा केही छैन, गाह्रो भन्ने कुरा केही पनि छैन, अप्ठ्यारो भन्ने कुरा पनि केही पनि छैन। हो इच्छा शक्ति, दृढ इच्छा शक्ति। अब सामान्य यो विषयवस्तु किनै छन् र? कुनै गाह्रा छन्? कुनै अप्ठ्यारो छन्? नो। कुनै जटिल छन्? त्यो पनि नो। सबै विषयवस्तु हामी इजिली ढङ्गले गर्न सक्ने, सबै विषयवस्तु हामी आनन्द ढङ्गले गर्न सक्ने खालका छन्। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ सबभन्दा पहिले त के होस् त भन्दा पढ्नुहोस्। How to collection the information, सबभन्दा पहिले इन्फर्मेसन कलेक्सन गर्नुहोस्। अनि कलेक्सन गरेर मात्र बनाऊ, त्यसलाई जसरी मैले बोल्ने बानीको विकास गरिरहेको छु, तपाईँले लेख्ने बानीको विकास गर्नुहोस्। तपाईँले बोल्न नजाने नै हुन्छ, अहिले केही छैन, don't worry, अहिले बोल्न जानु पर्दैन, तर तपाईँले लेख्ने बानीको विकास गर्नुपर्छ। किन तपाईँले लेखेर देखाउनुपर्छ, मैले बोलेर देखाउनुपर्छ, मैले बोलेर देखाउनुपर्छ, बोल्ने बानीको विकास गर्नु पऱ्यो, तपाईँले लेखेर देखाउनुपर्छ, लेख्ने बानीको विकास गर्नुपर्छ। भोलि पास गर्नुहोस्, तपाईँ पनि बोल्ने बानीको विकास गर्नुहोस्। राइट भन्दै सम्पूर्ण साथीहरूलाई के गरौँ त, सफलताको शुभकामना र प्रत्येक एक्जामहरू अनिवार्य दिनुहोला, एक्जाममा अनिवार्य रूपमा सहभागी हुनुहोला। एक्जाम दिने बानीको जसले विकास गर्छ त्यसैले फाइदा मार्छ। हो, विषयवस्तु सामान्य छन्, हाम्रै वरपर छन्, आफ्नै हातमै छन्, तर चाहिँ हामीले चाहिँ एक्जाममा लेख्दा चाहिँ सम्झँदैनौँ, कहाँ उठ्छन् कहाँ उठ्छन्, फिलिलिली भन्न सक्नु पऱ्यो। म एउटा हात मुखले भन्दाखेरि हात यस्तो रफ्तारमा जाओस् कि अर्को हातले रोक्ने खालको तरिकाले हात पनि चलोस् र मनमा कुराहरू पनि त्यसरी नै के क्रिएट हुन् भन्दै आजलाई के गरौँ त, यो खरदारको द्वितीय पत्रको चाहिँ लेख्ने सेट, लेख्ने विषयवस्तु यहीँ समावेश गरौँ र म्याथमेटिक्सको चाहिँ तपाईँको अर्को सेसनमा दिन्छौँ। म्याथमेटिक्सको मात्रै हामी के गर्छौँ त भन्दा म्याथको मात्रै छुट्टै दिन्छौँ। यो भनेको लेख्ने पेपरको लागि मात्रै दियौँ। खण्ड क र ख, खण्ड ग जुन हाम्रो चाहिँ म्याथको सेसन छ त्यसको लागि हामी छुट्टै क्लास गर्छौँ। र सम्पूर्ण साथीहरूलाई चाहिँ सफलताको शुभकामना। प्रत्येक दिन एक्जाम दिने सोच सकारात्मक सोच आओस्। अहिले हामीले भन्यौँ नि, एक्जाम दिने सकारात्मक सोच आओस्, एक्जाम भनेको ठिक हो भन्ने खालको सोच आओस्, एक्जामले मेरो प्रगति हुन्छ भन्ने खालको सोच आओस्, एक्जाम नभइकन चाहिँ नदिइकन चाहिँ म पार गर्न सक्दिनँ, पास गर्न सक्दिनँ भन्ने खालको दिमागमा सोच आओस्। यही नै तपाईँलाई शुभकामना। आजको क्लास यहीँ समापन भएको के जानकारी गराउँछु। सम्पूर्ण साथीहरूलाई नमस्कार।
बिहिबार खरिदार-दोसो पत्रको फिडब्याक सेसनमा हामी जोडिएका छौँ। तपाईँहरूको आज यो खण्ड गको पहिला म गर्छु, अरू बाँकी चाहिँ तपाईँलाई सरले गर्नुहुनेछ। यसमा पहिलो क्वेसन यस्तो छ, तपाईँहरूले दिनुभएको छ, एक्टिभहरू लाग्नुहोस्, अब रेगुलर लाग्नुहोस्, आफूले आफूलाई पछाडि पार्ने कुरा भएन। पछाडि पनि पहिला पनि तपाईँ क्लासहरू लिनुभएको छ, कति नयाँ हुनुहुन्छ, नयाँ हुनेको क्लास पनि चलि नै रहेछ। मेन चाहिँ तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। यसमा चाहिँ हेर्दा आउँछ जस्तो लाग्दैमा छोड्ने होइन, रियलमा आफै गरेर हेरेन भने त्यो एक्जाममा विभिन्न किसिमका नसोचेका अरू त्रुटिहरू निक्लिन्छन्, जसले गर्दा तपाईँलाई असफल बनाउन सक्छ। त्यस्तो अप्ठ्यारो नआओस्, जसका लागि तपाईँहरू निरन्तर एक्जाममा जोडिने प्र्याक्टिस गर्ने हुन्छ। पहिलो प्रश्न के छ भने रु 10,000को 3 वर्षहरू पहिलो, दोस्रो, तेस्रो वर्षको चक्रीय ब्याजदर क्रमशः, यो ब्याजदर है, यो 3 वर्षको ब्याजदर हो, क्रमशः 7%, 8%, 5% भए चक्रीय ब्याज र साधारण ब्याज कति हुन्छ? दुईटै ब्याज छँदैछ, ब्याजदर हो त। यसमा के बुझ्नु भने पहिलो, दोस्रो र तेस्रो वर्षको फर्स्ट, सेकेन्ड, थर्डको रहेछ। यो 3 वर्षमा पनि पहिलो वर्षको ब्याजदर 7%, दोस्रो वर्षको ब्याजदर 8% र तेस्रो वर्षको ब्याजदर चाहिँ कति रहेछ? 5% रहेछ। त्यसरी हामीले सिआरएसआई निकाल्नुपर्नेछ। सिम्पल कुरा छ। तपाईँलाई चाहिँ हेर्नुहोस्, तपाईँलाई के गर्नु पऱ्यो भने यो रेगुलर इयरको छ भने नि यसैमा यहाँ सामा दिएको छ है, तपाईँलाई लगभग धेरै कुरा बुझि नै हाल्नुहुन्छ। यो फिडब्याक भनेर मैले एकदम लेख्छु। तपाईँलाई एपी भनेको 10,000 दिए सामा, 10,000 सामा छ। यो 3 वर्ष भए पनि यहाँ कुरा के छ भने फर्स्ट, सेकेन्ड, थर्ड इयर छ। त्यसो भए प्रत्येक वर्षको छुट्टा छुट्टै तपाईँको रेस्पेक्टिभ के दिएको छ, रेट अफ इन्ट्रेस्ट दिएको छ। त्यसो भए हामी के गरौँ भने यहाँनिर पहिलो वर्षको भनौँ के, जस्तो पहिलो वर्षको लागि पहिलो वर्षको ब्याजदर जुन छ नि ब्याज दर, यसलाई हामी R1 भनौँ। R1 को चाहिँ 7% छ। पहिलोको वर्षको ब्याज दर 7% हो भने यहाँ फेरि के हुन्छ, दोस्रो वर्षको लागि दोस्रो वर्षको ब्याज दर यसलाई R2 भनौँ। R2 तपाईँको 8% छ। र तेस्रो वर्षको लागि तेस्रो वर्षको ब्याज दर भनेको R3 भनौँ, 5%। अब यसमा एउटा फर्मुला हामीसँग के छ भने आईमा र सिआई निकाल्ने, सिआई भनेको चक्रीय ब्याज हो किन, चक्रीय ब्याज, ठिक छ। तपाईँ बुझ्नु है, यो हामी फिडब्याक गर्छौँ, सामान्य नोटेसनहरू तपाईँलाई आउँछ नै, त्यही पनि मैले यहाँ लेखिदिइरहेको छु, त्यही भए पनि सिआई मात्रै लेखेँ भने तपाईँले बुझ्नु होला। चक्रीय ब्याजको फर्मुला यो रेगुलर आउने वर्षसम्म एउटा फर्मुला डाइरेक्ट छ के छ भने हामीसँग P bracket 1 plus R1 by 100 है, पावरमा हाँस चाहिँ T1 T2 3 हो। अहिले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष एक एक हो नि त। अहिले 82 साल, 83 साल, 84 साल प्रत्येक आफैमा एक वर्ष हो नि त। अहिलेबाट 84 साल 2 वर्षपछि भन्यो भने त्यो 84 नै आफैमा त एक वर्ष हो। त्यसो भए हामी हरेक एक कुराले यहाँ पावरमा एक लेखौँ। यो पहिलो वर्ष, त्यसो भए 1 प्लस R2 by 100, यहाँ पनि दोस्रो वर्ष नि वर्ष दिएकै हो। यहाँ के छ भने 1 प्लस R3 by 100, तेस्रो वर्ष एक तर -1 है फर्मुलाको छ नि त, यो फर्मुला लगाइदिनुहोस् डाइरेक्ट हुन्छ। अनि पावरमा T1 T2 T3 लेख्नुहोस् र ब्राकेटमा भन्नुहोस् T1 T2 T3 सबै बराबर T1 equal to T2 equal T3 equal to 1 year लेख्नुहोस्। लगातार पहिलो दोस्रो तेस्रो आफैमा एक एक लेख्नुहुन्छ। अब यसको त फर्मे तपाईँ हिसाब गर्ने काम तपाईँको हुन्छ। यो क्यालकुलेसन चाहिँ अहिले मैले गर्दिनँ, किनकि कसरी गर्ने भन्ने आइडिया दिने तपाईँलाई हो, क्यालकुलेसन सबै सक्नुहुन्छ। 1 प्लस R1 कति छ? 7%, 7 बाई 100 पावर 1 भनेको लेख्नु परेन होइन, 1 प्लस 8 बाई 100 अनि 1 प्लस कति छ 7 बाई 100 -1 छ। ल यसको ओभरअल हिसाब त हामीले गर्छौँ नै, क्यालकुलेसन तपाईँले सक्नुहुन्छ होइन। यसको क्यालकुलेसन गर्नुहोस् न। यहाँ 10,000 भयो, यसमा 1.07 आउँछ होइन, इन्टु 1.08 इन्टु 1 एउटा पर्सेन्ट 5 होला, लास्टको 5% रहेछ है यो। ल ठिक हो, अब ठिक भन्नुभयो, thank you. 1.05 -1, ल यसको हिसाब गर्नु चाहिँ आउँछ तपाईँको एन्सर है त। काम गर्नुहोस् एन्सर आउँछ। यो काम तपाईँलाई मैले छोडेँ किन क्यालकुलेसन त तपाईँले गर्नुहुन्छ नि त, यति गरेपछि क्यालकुलेसन त गरिन्छ। अब साधारण ब्याज सोधेको छ। अब साधारण ब्याज कसरी आउँछ भने नि हेर्नुहोस् है। अब फेरि अब हामीलाई साधारण ब्याज त ब्याजको ब्याज नलाग्ने भन्नेले यसलाई भनेको यस्तो गरे हुन्छ। पहिलोको लागि हेर्नुहुन्छ भने साधारण ब्याजको फर्मुला के हो, PTR 100 हो, PT1 R1 100 गर्नुहोस्। डाइरेक्ट तरिका नि छ, मैले सिम्पल वे सिकाएँ अहिले। दोस्रो वर्षको लागि PT2 R2 by 100 गरिदिनुहोस्। थर्ड इयरको लागि PT3 R3 100 गरिदिनुहोस्। र एउटा कुरा के भन्नु भने यसमा P भनेको तपाईँको कमन लिएर मिलाउनु पनि मिल्छ है, P by 100 common लिएर आर जोड्ने, उहाँहरू त टाइम 1 1 हुन्छ। नभए अहिले मैले सिम्पल तपाईँहरूलाई नर्मली सबै तरिकाले देखाइदिएँ है, बरु एक स्टेप लामै देखाउँ। पहिलो वर्ष 1 हो, ब्याज दर पहिलो कति 7 होइन, बाई 100, यो 10,000 नै हुन्छ। इन्टु T2 भनेको नि 1 इयर नै हो, एक वर्ष राइट। R2 भनेको त्यो 8 वर्ष, 8% बाई 100 प्लस P भनेको 10,000। कमन लिएर गर्न पाउनुहुन्छ है त, किन नपाउनु, सिस्टम बिगार्नु भएन। कतिपय कुरा एकभन्दा बढी वेमा हामीले मोडिफाई गर्न सक्छौँ म्याथमेटिकल फर्मलाई, तर सिस्टम चाहिँ बिगारेर होइन। अब यो काम गर्नु, यो यस लेख्नु न ब्राकेटमा तपाईँ के लेखिदिनुहोस् भने नि, जहाँ T1 equal to T2 equal to T3 equal to 1 year, 1 year है त्यो एक वर्ष। यो भएपछि त सकिहाल्यो। अरू दिएकै छ यसको हिसाब गर्ने काम तपाईँको सकिन्छ या सकिन्छ भन्नुभएको छ। क्यालकुलेसनमा आफूले नै गर्ने प्रयास गर्नु, सबै अरूको भर परिरहँदाखेरि आफू अहिले असफल भइन्छ। आफूले आफूलाई जति अरू डिपेन्डेन्ट बनायो त्यति आफू कमजोरतिर जानु, इन्डिपेन्डेन्ट बन्ने प्रयास गर्दै जानु हो। यो ठिक छ, thank you. अब हामीसँग यहाँ क्वेसन नम्बर 12, ठिक छ 12 त हो नि। एउटा जग्गाको लम्बाइ र चौडाइको अनुपात दिएको छ। के दिएको छ हामीलाई हेर्नुहोस् त, जग्गाको लम्बाइ दिएको छ हामीलाई। यहाँ के दिएको छ भने जग्गाको लम्बाइ भनेको कति हुने भयो भने नि अनुपात देशी लम्बाइ एल भनेको ल मानौँ 5x हो भने मिटरमा छ, मिटर हो भने चौडाइ के हुन्छ भने नि चौडाइ बी भनेको 3x metre हुन्छ। यो मैले मानौँ ल। लम्बाइ त 80 मिटर छ, त्यसो भए के हुन्छ भने यहाँनिर हामीलाई दिएको छ, हामीलाई के दिएको छ भने नि प्रश्नबाट हामीलाई के दिएको छ, लम्बाइ एल इक्वल टु 80 मिटर हो कि होइन। यसले के भन्न पायो भने this gives L त 5x छ, 5x भनेको 80 भन्नुले एक्सको मान त कति भन्छ, 16 पञ्चे 80 हुन्छ कि होइन, 16 पञ्चे 80 ठिक छ, 16 आउँछ, एक्स 16 आयो नि, एक्स 80 बाई 5 16 आउँछ नि यहाँनिर। एक्स 16 आएपछि तपाईँ लेन्थ ब्रेथ निकाल्न सक्नुहुन्छ। देयरफोर यहाँबाट के थाहा भयो भने त लेन्थ त डाइरेक्ट छँदैछ, लेन्थ भनेको त आखिर 5x already हो, अस्ति नै लेख्नुहोस्, केही गर्नु परेन। ब्रेथ कति भयो त भन्दाखेरि 3 इन्टु 16 48 मिटर भयो। ल हेर्नुहोस् क्वेसनले सोध्छ के, प्रति वर्ग मिटर रु 250 को दरले उक्त जग्गामा कार्पेट लगाउँदा कति खर्च हुन्छ भन्छ है। हो, क्वेसनले के भन्यो, टोटल कस्ट भन्छ, total cost required for paving the carpet on its floor भन्छ, कार्पेट लगाउने खर्च at the rate of rupees 250 per meter, यसमा पर मिटर स्क्वायर एरियाको कुरा गरेको छ। त्यसो भए अब यसमा हेर्नुहोस् त, त्यसो भए त एरिया निकाल्नु पऱ्यो नि त पहिला। यहाँ क्वेसनमा रु प्रति वर्गमिटर भन्ने बित्तिकै स्क्वायर युनिट भनेको एरिया चाहियो। त्यसो भए हामीले पहिला के निकालौँ, अब फेरि we have, हामीलाई के थाहा छ भने we have क्षेत्रफल, जग्गाको क्षेत्रफल, माथि जग्गा लेखिसकेका छौँ, क्षेत्रफल ए भनेको एल इन्टु बी, यसको भ्यालु आउँछ कति आउँछ 80 इन्टु 48 यति आउँछ होइन। कति 8 8 64, 64को 4 ला 6 होइन, 8 चौको 32 र 6 38, 3840 मिटर स्क्वायर। ल हेर्नुहोस् ठिक छ, 0 त्यहाँ राख्ने, 8 8 64को 4 त्यहाँ 6 हो, 8 चौको 32 6 38, ठिक छ, 3840 हो, यो आयो। अब के गर्नु भने 250 प्रति वर्ग मिटर भन्छ, त्यसको दरले कार्पेट लगाउने छ। हामीले के आयो त भने जम्मा यहाँ के दिएको छ, प्रति वर्ग मिटर दर दिएको छ। हामीलाई के दिएको छ भने यहाँनिर हामीले के दिएको छ भने यहाँ प्रति वर्ग मिटर दर, प्रति वर्ग मिटर दर 250 भन्छ है, 250 भनेको छ। अब हामीलाई के थाहा छ भने जम्मा खर्च, अब हामीलाई के थाहा छ we have जम्मा खर्च भनेको के हो फर्मुला थाहा छ तपाईँलाई, एरिया इन्टु रेट हो। एरिया भर्खर कति आयो अरे 3840 आएको होइन, इन्टु 250 गर्नुहोस् न है, यो रुपिजमा आउँछ, ए 3840 आयो त भने हो ठिक छ। क्यालकुलेसन गर्नु न, कन्क्लुजन लेख्नुपर्छ है तपाईँले अन्तिममा बानी प्रयास भनेर मैले गरेको, यसमा अगाडि गरेको थिएँ नि, यहाँनिर कन्क्लुजन त लेख्नु पऱ्यो नि त, अनि लास्टमा काम टुङ्गेस के हुन्छ, अत उक्त सामाको यसरी भन्नु पऱ्यो नि त, नि यो त बानी पार्नु परेको परेन, तपाईँहरूले त लेख्नुपर्छ। उक्त सामाको क्वेसन सोध्या के हो, चक्रीय ब्याज र साधारण ब्याज, साधारण ब्याज, ब्याज क्रमशः कति आउँछ त्यति त्यति लेख्ने, यहाँ आउँछ नि त दुईवटा रहेछ लेख्नुहोस्। यो क्यालकुलेसन माथि गरेपछि आउँछ कि आउँदैन, यो नम्बर आउँछ। भनेपछि म क्लासमा त पटक पटक भनिरहेको छु, मेन त स्टार्टिङ एन्डिङ बिचको पार्टहरूलाई एकदमै कुनै पनि ठाउँमा काट्ने अवस्था सिर्जना तपाईँले गराइदिनु भएन, त्यसकारण यति गर्नुहुन्छ। टोटल कस्ट त थाहा भयो नि, 3840 इन्टु 250 अरे। यो आन्सर निकाल्नुहुन्छ। यो आन्सर निकालेपछि लास्टमा के भन्नु पऱ्यो, अत उक्त जग्गामा कार्पेट लगाउन जम्मा यति रु यति खर्च हुन्छ लेख्नुहोस् है। अत उक्त जग्गामा कार्पेट लगाउँदा जम्मा रु कति आउँछ खर्च आउँछ लेख्नुहोस्। ल सकिन्छ भन्नुभएको छ, गुड। मध्येका 24 पीको मान कति भन्छ, यति क्वेसन हो है।
खास तपाईँको सिलेक्सन मध्येकै भए पनि कहिलेकाहीँ हिडन त्यसको पार्ट नजिक छिमेकी टचमा भएको हुनाले कहिलेकाहीँ जानु र एकपल्ट एक्जाममा क्वेसन पनि आएको छ होइन, दुईवटा मिसिङवाला आएको थियो, यहाँ एउटा मिसिङ रहेछ। ल हेर्नुहोस्, हामीले यसमा के अवस्था छ भने तथ्याङ्कको मध्येका 24 पीको मान कति भन्छ है त, त्यति क्वेसन भयो त भने। Forward value of P median of given data will be 24, हामी निकाल्नु पर्नेछ पी। सो यसमा दिमाग के लगाउनु भने सबभन्दा पहिलो कुरा यहाँ के दिएको छ, यहाँ हामीलाई मध्यिका दिएको छैन। मध्यिका भनेको तपाईँको कति छ त भन्दै गर्दाखेरि मिडियन भनेको 24 छ। We need to find the value of P, right? So P निकाल्नु पर्नेछ। यसको लागि सबभन्दा फर्स्ट काम भनेको टेबलमा आइसकेपछि क्यालकुलेसन टेबल जुन हुन्छ, हिसाब जुन हामीले तालिका जुन बनाउँछौँ यसलाई यसो लेख्नु नभए अब हामी चाहिँ टेबलै बनाउँ, क्यालकुलेसन टेबल। यति हेर्नुहोस्, यो टेबल जो हामी तयार गर्छौँ पहिला मिडियन भइसकेपछि हामीलाई एक्सएफ अनि के सिएफ चाहियो नि, क्युमुलेटिभ फ्रिक्वेन्सी सञ्चित बारम्बारता के यो एक्स छ, अरू यहाँ के भनेको छ नि एक्सएफ लेख्नुहोस् होइन। मिडियन निकाल्न के चाहिन्छ, सिएफ चाहिन्छ। सिएफ भनेको हो सञ्चित बारम्बारता, क्युमुलेटिभ फ्रिक्वेन्सी। सञ्चित भनेको जम्मा गर्दै राखेको के, बारम्बारता भनेको फ्रिक्वेन्सी, सञ्चित भनेको जम्मा गर्दै राखेको। हेर्नुहोस् यहाँ के छ, 0 देखि 10 छ, 10 देखि 20 छ, 20 देखि 30, 30 देखि 40 कहाँसम्म गएको छ, 40 देखि 50 गएको छ होइन। एफ भनेको 4 होइन यो, 4 छ, 12 छ, पी छ, 9 छ, 3 छ। अब हेर्नुहोस् न सिएफ कति हुने भयो भन्दै गर्दा तपाईँहरूले हेर्नुहोस् त सिएफ देख्नुहुन्छ नि, ल हेर्नुहोस् 4 को 4 हुन्छ, 4 प्लस 12 16 हुन्छ। यहाँ के भन्ने भयो, 16 प्लस पी हुन्छ, 16 प्लस 9 25 प्लस पी हुन्छ, 25 3 28 प्लस पी हुन्छ। बुझ्नु भएको छ? जोड्ने त हो नि, 4 भयो, 4 प्लस 12 16, 16 प्लस पी भयो, 16 प्लस 9 25 प्लस पी, 25 प्लस 3 28 प्लस पी, ठिक छ। त्यसो भए यहाँबाट के आउने भयो हेर्नुहोस् त, यहाँबाट तपाईँले टोटल निकाल्न सक्नुहुन्छ नि। एन भनेको त कति आउँछ, आखिर यही त आउने हो नि, लास्टको सम त हो नि नभए 12 4 16, 9 25 3 28, 3 19, 19 र 9 29 1 28 प्लस पी हुन्छ, 28 प्लस पी। मेन कुरो के छ भने यो यसमा हामी एन बाई टू गरेर यताबाट पी अननोन छ भन्न सक्दैनौँ, त्यही भएर हामीलाई एक्स्ट्रा के दिएको छ भने हामीलाई एक्स्ट्रा यहाँ के दिएको छ भने मध्यिका दिएको छ 24। मध्यिका 24 दिएछ त मिडियन 24 हो भने कुन क्लासमा पर्छ 24 भन्नुहोस् त, 0 देखि 10मा 24 पर्छ? पर्दैन। 0 देखि 10 देखि 20मा 24 पर्छ? पर्दैन। 24 कहाँ पर्छ भन्दा 20 देखि 30मा पर्छ। So median is 24, thus median class is 20 to 30। त्यसो हामी के भन्नु पऱ्यो भने यहाँ मध्यिका भनौँ न होइन, यसो लेखेन भने चाहिँ मध्यिका 24 भएकाले मध्यिका पर्ने वर्गान्तर कति हुन्छ भन्नुहोस् त। वर्गान्तर 20 देखि 30 है, वर्गान्तर बराबर 20 to 30 हुन्छ, यति हुन्छ। अब यो भइसकेपछि धेरै कुरा थाहा भइ नै हाल्यो। 20 to 30 हो भने यो मिडियन क्लास भयो। यहाँबाट त सबै कुरा आउँछ नै भन्नुहोस् त ल। देयरफोर यहाँबाट तपाईँले के भन्न पाउनुभयो त, मलाई त अब थाहा भयो नि त। देयरफोर यहाँबाट के भन्नु पायो, एल भनेको lower value of the class interval 20 छ, आई यसको ग्यापिङ हो 20 30 ग्याप 10 छ। एफ भनेको फ्रिक्वेन्सी कहाँ परेको छ, त्यो एफ भनेको पी नै भइहाल्यो, हेर्नुहोस् यहाँ यहीँ परेको छ। सिएफ के हुन्छ थाहा छ, सिएफ भनेको नझुक्नु, सिएफ भनेको जस्ट एबभ हो। सिएफ भनेको त जहाँ पर्छ त्योभन्दा माथि, किनभने यो 16 प्लस पी लेख्यो भने त पी त दुईपटक जोडिने भयो नि त, त्यस कारण जस्ट एबभको हुने गर्छ, योभन्दा माथिको 16 हुन्छ, यो 16 छ। अब यहाँ दिएको छ फर्मुला लगाउनुहोस्, we have, थाहा छ त फर्मुला, we have मिडियनको फर्मुला के हुन्छ भन्नुहोस् त। मिडियन एमडी लेखेँ, L plus N by 2 minus CF into I upon F छ। हेर्नुहोस्, थाहा पाउनु भएको छ। अब यो जानेपछि एल भनेको 20 छ नि त होइन, कन्टिन्युस अगाडि बढाउँ न। एल कति थियो अरे, यो मिडियन कति थियो 24 थियो, एल कति थियो 20 थियो, एन बाई 2 कति हो 28 प्लस पी हो कि होइन, एन बाई 2 माइनस सिएफ कति आयो 16 आएको होइन, एफमा के छ पी नै छ, आईमा कति छ 10 छ। हेर्नुहोस् त हो कि होइन, चेक गरौँ त। 28 प्लस पी होइन, 28 प्लस पी नै हो। एफ 16 छ होइन, सिएफ 16 छ, आई 10 छ, एल 20 छ, ठिक छ हो। Minus CF into I upon F. अब यहाँबाट यसो गर्नु न, तपाईँले यो काम त सकिहाल्नुहुन्छ। 24मा यता 20 घटाउनु न, कति आउँछ 4 आउँछ होइन। यो आखिर यसको मुनि 1 छ भने यसको एलसिएम लिनुहोस्, पीको मुनि 1 भएपछि आखिर के हुन्छ 1 माथि पी तलै बस्ने होला नि त, यहाँ त 2p हुन्छ नि हो कि यस्तो के तपाईँहरूले नभए एकछिनलाई जस्तो कस्तो भने नि यो घटाउनु भयो होइन, कति आयो 4 आयो, 4 इक्वल टु यहाँनिर 28 लेख्नुहुन्छ, प्लस पी लेख्नुहुन्छ, माइनस 16 दुना 32 लेख्नुहुन्छ, अपन ट्वाइस पी हुन्छ इन्टु 10। यो ठिक छ, किनभने पीको मुनि 1 हुन्छ, 1 माथि गएर पी तलै बस्छ, 2 तल र अर्को तल छ, चारवटा पार्ट बनायो भने यहाँ 2 र पी एकै ठाउँमा बस्ने कुरा क्लियर छ। यो तपाईँको पटक पटक प्र्याक्टिस गर्दै आउनुभएको कुरा हो, ठिक छ होइन। ल यसलाई काम गरेर हेरौँ न, यो सजिलो हुन्छ भने 2 2 5 10 गरेर काटिदिनुहोस्, इजी हुन्छ भने तपाईँलाई इन्टुमा छ नि त। नभए यता कति आयो 4p हुने भयो, equal to P minus 4 into 5 हो, ठिक छ क्यालकुलेसन त। 28 माइनस 4 भयो नि, पी माइनस 4 इन्टु 5, ओके। यसमा 4p equal to 5p minus 20, this gives p मान कति, पीको मान 20 आयो कि आएन, 5p minus 4p P हो, पी भनेको 20 आयो, पीको भ्यालु 20 आयो। के रहेछ भने there four होइन, भ्यालु अफ पी भनेको कति रहेछ त 20, अत पीको मान 20 रहेछ लेख्नुहोस् न है। यसमा कहाँ के छ र छैन। ल ओके हुन्छ, लेख्नुहोस् त लास्टमा, अत लेख्नु पाउनुभयो है, पाइन्छ। अब क्वेसन अर्को यस्तो छ, कमल, कैलाश, शिव क्रमशः 12, 10, 8 वर्षका छन्। यदि रु 12,000 उनीहरूको उमेरको अनुपातमा बाँडियो भने कमल, कैलाश, शिवले क्रमशः कति कति रकम प्राप्त गर्छन्? क्वेसन छ, कति कति रकम प्राप्त गर्छन् भनेको छ। त्यसो यसो गर्नु, उमेरको अनुपातको आधारमा बाँडेपछि त हाम्रो पहिला यसलाई यसो गर्दा भइगयो त, यिनीहरूको उमेरको अनुपात निकाल्नुहोस् न होइन। कमल, कैलाश र शिवको उमेर भनेको 12 वर्ष, 8 वर्ष र 10 वर्ष हो कि। त्यसो हामीले यहाँ के निकाल्नु पऱ्यो भने यिनीहरूको अनुपातको आधारमा बाँड्ने हो भने त कमल, कैलाश र शिवको हालको उमेरको अनुपात के छ भने नि क्रमशः 12 वर्ष होइन, 12:10:8 गरौँ। यो भने कति भन्नुहोस् त, 6:5:4 हो कि भन्नुहोस् न। बुझ्नुहुन्छ? यो काटेको दुईले काटेको है, एक्जाममा रफ हुन्छ भने त्यसरी त्यहाँ काटेर नदेखाइकन यसरी लेख्ने कुरा बुझिन्छ है। नभए 2 6 अलिक क्लियरली 2 5 जा 2 4 जा गरेर यहाँ तल लेखेको ठिक छ। योभन्दा अरू काटिँदैन, यस कारण अनुपात यही नै भयो। अब यसो हुन्छ 12,000 पैसा बाँड्नु छ, त्यसो कति कति पाउँछ भनेको छ। त्यसो अब यसो गरौँ न, अब हामीले के गरौँ भने नि मानौँ अब कसले कमल, कैलाश र शिवले प्राप्त गर्ने रकमहरू कति रहेछ भन्दाखेरि क्रमशः रु 6x, रु 5x र रु रु 4x छ। यति गर्नुहोस्। यति गरेको तपाईँले के गर्नु पर्यो भने प्रश्नबाट गर्नु पर्यो। प्रश्नबाट के छ हेर्नुहोस् त, यो कमलले पाउने पैसा, कैलाशले पाउने पैसा प्लस शिवले पाउने पैसा, टोटल सम कति दिएको छ? 12,000 भनेको छ। 12,000 all together total amount to 12,000। त्यसो भए 12,000 यहाँ छ। यहाँ कुरा आइहाल्यो होइन। 6 5 11 4 15, यसमा 15x equal to 12,000 यति हेर्नु पऱ्यो। यहाँ निकाल्ने एक्स कति आउँछ? 15 8 120 होइन, काट भाग गर्नु नभए 15 इन्टु 8, 15 8 120 हो, 15 150 भयो, 15 30 ठिक छ, 800 भयो, एक्स 800 भयो। एक्स 800 यसको तपाईँ कसको पैसा चाहियो भन्नुहोस् न। कमल कैलाशले क्रमशः कति कति रुपियाँ पाउँछन् भन्छ, निकालौँ। नभए यसो गर्नु, यस्तो आयो भने 6x कति हो यहाँ, 6x 5x र 4x होइन, हो 6 5 4 ठिक छ, 4 5 6। यसो भए अब यसो गरौँ न, हामीले अब के निकालौँ भने नि, अब यहाँ 6x को भ्यालु निकालौँ, 6 इन्टु 800, 6 8 4800 भयो होइन। अनि 5x को भ्यालु निकालौँ, 800, 4000 भयो होइन, 4000 भयो। र अर्को हाम्रो के छ अरे, अर्को 4x छ, 800 बराबर 3200 भयो। लास्टमा के भन्नु, अत भन्नुहोस्, अत तिनीहरूको को को छन् अरे नाम? कमल कैलाश शिव, कमल कैलाश शिव। अत कमल कैलाश र शिवले प्राप्त गर्ने रकमहरू क्रमशः रु 4800, रु 4000 र रु 3200 रहेछ। 3200 रहेछ है, रहेछ लेख्नु न, यति लेख्न सकिन्छ। ओके, पक्कै सकिन्छ, धेरै मिलेको छ तपाईँको क्वेसन त। यो क्वेसन हेर्नु के रहेछ, सरी यहाँनिर यस्तो छ, एलएम मिलेर कुनै काम 8 दिनमा गर्न सक्छ, एलएम मिल्दा 8 दिन लाग्छ, एल एक्लैलाई काम गर्न 12 दिन लाग्छ, एलले 4 दिन मात्र काम गरेर छाड्छ र एमले बाँकी काम कति दिनमा पुरा गर्छ। यति बेला के गर्नु भने एउटा इक्वेसन बनाउनुहोस्, टोटल काम त एक हो नि त नि, सबै काम जोड्नुहोस्, एक बनाउनुहोस्, कुनै कन्फ्युजनै भएन, सबै काम एक बनाउनुहोस्, बाँकी काम निकालेर गयो भने हुन्छ। तर हामीलाई एक दुईवटा क्वेसनलाई भन्दा पनि ओभरअल एक्जाममा आउन सक्ने अप्ठ्यारा क्वेसनहरूलाई पनि कसरी सल्युसन गर्ने भन्ने कुरामा कमभन्दा कम मेथडमा धेरैभन्दा धेरै क्वेसनहरूलाई हामी सल्भ गराउन सक्ने तपाईँसँग आइडिया चाहिन्छ। त्यही एउटा मेथडभित्र तपाईँहरूलाई म एउटा सिकाउँछु कुरा के भने नि, जस्तो एल र एमलाई कुनै काम गर्न 8 दिन मिल्दा 8 दिन लाग्दो रहेछ, एल एक्लै 12 भएपछि एम एक्लैको पहिला निकालौँ, त्यसपछि हामीले एउटा सानो रफ बनाएर काम गर्न सजिलैसँग सक्छौँ। यसरी क्या यहाँ के छ भने एल प्लस एम बनाउँ न होइन, एल प्लस एमले यहाँ लेख्नु अब केही छैन, एल प्लस एमले कति दिनमा दिएको छ, 8 दिनमा एक काम गर्छ। अब हेर्नुहोस्, त्यसो भने यहाँ के छ अवस्था भने एल प्लस एमले एक दिनमा 1/8 काम, यो एक्जाम पुरै लेख्नु है, किनभने यो कम्पिटिसन एक्जाम हो, किन त हामीले उ लिने हैजन नलेख्नु ठिक छ। 1/8 भयो एल प्लस एमले, एल एक्लैले 12 दिन भन्छ। अब हाम्रो काम के छ भने फेरि एलले 12 दिनमा गर्ने काम पनि त्यही हो, त्यो कामलाई हामीले एक मानेका छौँ, नभएपछि काम एक मान्छ, एक काम गर्छ गर्छ लेख्नुहोस् न यहाँ। त्यसो भने एलले के गर्छ त, एक दिनमा 1/12 काम गर्छ। हेर्नुहोस् अब हाम्रो काम के भयो भने एल र एम आइसक्यो, एलले गएपछि यमको आउँछ नि त, यमको पनि 1 डे निकालिहाल्नु सजिलो भयो नि त। अब हाम्रो काम के छ भने यसरी गर्न सक्छौँ। अब हाम्रो काम भनेको यमले एक दिनमा कति गर्छ, अब यहाँ दिमाग लाउनु न। अब हुन त यसको यसले 4 दिन गरेको छ, 4 दिनको निकालिनु हुन्छ, तपाईँले 4 दिन निकालेर पछि त बाँकी रहेको एक्स दिन चाहिँ यमको गरिनुहुन्छ। खास कुरा यस्तो हो नि त, तपाईँलाई रफमा नि हेर्नुहोस् है, यहाँसम्म चाहिँ एउटा रफ भने साइडमा आफूले बुझ्ने ठाउँ बनाउने, हामीसँग काम गर्ने त एल र यम हो। हेर्नुहोस् एलको टोटल दिन कति हो भन्दाखेरि एक्लै 12 हो, यमको कति हो थाहा छैन, अहिले एकछिनमा निक्लिन्छ, त्यही निकाल्न लागेको छु मैले यहाँ अब घटाएर। त्यसो भए एलले कति दिन गर्यो, एलले 4 दिन मात्र गर्छ र छोड्यो भने यम एक्लै बाँकी काम कति दिन भनेपछि यसको काम 4 दिन मात्र रहेछ, एलको 4 दिनको गरेको छ, एमको कति छ भन्दाखेरि यक्स दिन गरेको हुन्छ। टोटल दिन यहाँ कति आउँछ लाग्छ अहिले लेख्छु, जोडेर चाहिँ काम त एक बन्छ। हेर्नुहोस् त्यसो हामीले एउटा काम के गरौँ भने एलको 4 दिन काम एमको एक्स दिन काम हो, त्यो निकाल्दैछ भए चाहिँ यसो गरौँ भने एमले एक दिनमा कति काम गर्छ भने निकालौँ पर्यो। एमले एक दिनमा गर्ने काम एल र एमको एक दिन काम 1/8 हो, त्योबाट एल घटाउनुहोस् 1/12 कति आयो त, यति काम गर्छ, यति काम गर्छ। हेर्नुहोस् त्यसो यसको एलसिएम ल्याउँ न, 24 आउँछ होइन, 12 दुना 24को टेबलमा 8 नै पऱ्यो, 8 त्यहाँ 24, 12 दुना 24 के आयो 1/24 आयो। 1/24 आएपछि के बुझिन्छ भने यमलाई पुरै काम गर्ने एक्लै गरेको भए यमलाई चाहिँ 24 दिन लाग्छ भन्ने बुझिन्छ। त्यसो भए हामीले यसो गरौँ, यमले पुरै काम गर्न 24 दिन लाग्दो रहेछ भने यो बुझाउँला। यो भर्खर 1/24को मिनिङ 1 डे 1/24को मिनिङ के टोटल वर्क 24 दिन लाग्छ, अहिले त्यो चाहिएको छैन। चाहिएको के छ भने यमले एक्लै बाँकी काम गर्यो, कति दिनमा गर्यो क्वेसन एन्सर चाहिएको त्यति हो। त्यसो भए तपाईँहरूले के गरिदिनुहोस् भने आफ्नो अवधिभरि यसले कति दिन गर्यो, 4 दिन गर्यो, एलको 4 दिनको काम यहीँ निकाल्यो भने हुन्छ, तर एक स्टेप घटाएर म अब फ्याटफ्याट निकालिदिन्छु। एलको 4 दिनको काम निकाल्नुहोस्, एमको एक्स दिनको काम निकाल्नुहोस्, जोडेर एक बनाउनुहोस्, ठिक छ। त्यसै यसो गर्नुहोस्। अब हामीले बाँकीलाई मानेर सजिलो हुन्छ नि त होइन। त अहिले सुरुमा आयो भने त नभए त्यहीँ उसको ठाउँमा मानौँ भनेर लेखौँला। अब हाम्रो काम के छ भने सुन्नुहोस् है, अब हाम्रो काम भनेको एलले जम्मा 4 दिन गरेको हो कि होइन, एलले 4 दिनमा कति काम गर्छ, एक दिनमा तपाईँको कति आएको थियो एलको एक दिनमा 1/12 आएको थियो, 4 दिनमा कति आउँछ, 4/12 काम गर्छ, 4/12 काम गर्छ भनेर आउँछ 4 दिनमा, 4/12, एक दिनको 1/12 हो, 4 दिनको 4/12, 5 दिनको 5/12 हो। अब फेरि हामीले के गरौँ भने यसलाई काटेर सानो बनाइनु हुन्छ, तर तपाईँ झुक्किन्छ भने नकाट्नु, एकैचोटि पछि लास्टमा पऱ्यो भने काटौँला नि। अब के छ भने हामीले के गरौँ भने नि, अब फेरि यसमा सरी, अब हाम्रो काम के भयो भने नि एमले एक्स दिनमा है त, एक्स दिनमा मैले मानव ल्याएको छु है, एमले एक्स दिनमा कति काम गर्छ भने नि एक्स दिनमा गर्ने काम एक्स त मानेको नि त मैले। अब तपाईँहरूले एमको यता भर्खर निकालेको थिएँ मैले कति दिन आएको थियो एक दिनमा भनेपछि एमले एक दिनमा गर्ने काम 1/24 हो, एक्स दिनमा कति गर्छ त भन्दाखेरि x/24 हो। त्यसो भए एक्स दिनमा कति गर्छ भने एक्स दिनमा x/24 काम गर्छ। नभए तपाईँले के गर्न सक्नुहुन्छ भने साइडमा मानव एमले बाँकी काम एक्स दिनमा भएर यो स्टेप लेख्नुहुन्छ है। मैले मानव भनेर बिचमा लेखिदिएँ, मानव एमले बाँकी काम एक्स दिनमा गर्छ भनेर यो स्टेपलाई अगाडि बढाउनु भयो भने पनि झनै तपाईँ राम्रो हुने भयो। त्यसो अब के छ भने अब हेर्नुहोस् त, अब हाम्रो के छ, जम्मा काम एक भएकाले, जम्मा काम एक भएकाले के हुन्छ, उसको एलले गरेको काम 4/12, एमले गरेको काम x/24, जम्मा काम एक हो भने जोडेर एक बनाउने कुरा हो। यति आयो कति आयो 24 एलसीमा होइन, 12 दुना 24 भनेपछि 2 इन्टु 4 हुने भयो कि होइन, 24 सेकेन्ड 24 इक्वल टु 1। यहाँबाट के आयो भने 8 प्लस एक्स इक्वल टु 24 भन्नुले एक्स समान कति हुन्छ, 16 हुन्छ कि हुँदैन, हुन्छ होइन। हो त्यसै अत के लेख्नु पऱ्यो भने अत एमलाई 16 दिन लाग्छ बाँकी काम गर्न हो, ठिक छ। अत एमले 16 दिनमा बाँकी काम पुरा गर्छ, बाँकी काम पुरा गर्छ। यति हेर्नुहोस्, ठिक छ, सक्नुहुन्छ प्र्याक्टिस गर्नु। कतिपय स्टेपहरू तपाईँले यसलाई थप घट गर्ने मिलाउने कुरा तपाईँको छँदैछ। माथि नै मैले यलको ठाउँमा 4 दिन लेख्ने त्यो गर्दै हुन्थ्यो, किनभने त्यो पर्फेक्टली बुझ्दै गइसकेपछि त्यो पनि तपाईँले गर्नु सक्नुहुन्छ है। ल, यो क्वेसन यस्तो छ है, यो एउटा परीक्षामा 70% विद्यार्थी अङ्ग्रेजीमा पास भए, 80% गणितमा पास भए, दुवै विषयमा 10% फेल भए र यदि 140 विद्यार्थी दुवै विषयमा पास भयो भने जम्मा विद्यार्थी कति रहेछन् भन्छ। यो क्वेसन अब त्यहीँ त पर्सेन्ट हो, सेट जस्तो लाग्छ, तर पर्सेन्ट इन्भल्भ भएको हुनाले हामीले कहिले यताबाट पनि सोधेर तपाईँलाई झोक्याइदिन सक्ने सम्भावना छँदैछ। एक्जाममा तपाईँलाई यो क्वेसन यसरी राष्ट्रिय माध्यमिक एक्जाममा क्वेसन आएको पनि थियो 10 मार्क्समा है, 10 नम्बरमा। अब हामी यसो गरौँ, जम्मा विद्यार्थीलाई के गरौँ भने भेन डायग्राम बनाएर बनाउनु भने यसलाई एक्सको प्याटर्नमा मिलाउँदै सेट गरिदिनुहोस् न, पर्सेन्टेज नितान्त भएको हुनाले। त्यो गराइहाल्यो भने पनि क्वेसन त्यहाँबाट आएको छ भने त्यति धेरै त्यो टोटली रङ हो भन्ने हुँदैन, किनभने क्वेसनको यो क्लियरली सेटमै देखिने क्वेसन हो, तर पर्सेन्ट इन्भल्भ भएको हुनाले हामीले यसलाई यसरी गरौँ। मैले के गरौँ भने मानव कक्षाको जम्मा विद्यार्थी कति एक्स है, कन्क्लुजन सबैमा लेख्नु भएको छ नि त, मानौ ए उक्त परीक्षाको जम्मा विद्यार्थी एक्सजना छन् है, एक्सजना छन्। ल, यसो गरे जस्तो हुन्छ। एक्सजना विद्यार्थी छन् भने अब हेरौँ है त। अब हामी के गरौँ भने यहाँ दिएको हुनाले प्रश्न दिएको पनि छ, अङ्ग्रेजीमा पास हुने विद्यार्थी, अङ्ग्रेजीमा। अब तपाईँहरूले एउटा काम नि, जम्मा विद्यार्थी एक्स छ नि, जम्मा विद्यार्थी एक्स भएको ठाउँमा एक मिनट है त, तपाईँलाई सजिलो बनाउन चाहनुहुन्छ भने नि जम्मा विद्यार्थी यसलाई मैले छोटो बनाएर मिलाइदिन्छु। यसलाई के लेख्न सक्नुहुन्छ एउटा नोटेसन के तपाईँलाई सजिलो हुन्छ भने नभए यसरी जम्मा परीक्षाको जम्मा विद्यार्थी भनेर ब्राकेटमा एनएफयु है त, एनएफयु इक्वल टु एक्सजना छन् लेख्न सक्नुहुन्छ। सिस्टममै राखिदिउँ त्यहाँ, पछि एउटा फर्मेट बनाउन सजिलो हुन्छ, नभए सबै आइटम जुन रिपिट भयो घटाएर टोटल बनाउने हो कि खास, त्यो गरेर फर्मुला लेख्ने हुन्छ। तर मैले अहिले लेखेर सिस्टममा तपाईँलाई सिकाउँछु जुन तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ। अङ्ग्रेजीमा पास हुने विद्यार्थी भनेको यसलाई हामी एनएफई भनौँ इङ्ग्लिसमा, कति 70% आएर चाहिँ एक्सको 70%, 0.7x। अनि अर्को केमा छ, गणितमा पास हुने विद्यार्थी भनेको एनएफएम म्याथमेटिक्स, एक्सको कति पर्सेन्ट, 80%, 0.8x। अब यस्तो छ, दुवै विषयमा फेल भनेको छ है, जस्तै दुवै विषयमा फेल, विषयमा पास होइन फेल, के फेल हुने विद्यार्थी है त, एनएफ यस्तो हुन्छ, ई युनियन एमको कम्प्लिमेन्ट, फेल भनेको यस्तो होइन त, पूरकके बाहेकको कति भन्दाखेरि 10%, एक्सको 10%, 0.1x भयो। अब के छ भने 144 दुवैमा पास अरे। अब दुवै विषयमा पासको ठाउँमा फेल, फेलको ठाउँमा पास, पास हुने विद्यार्थी यो त इन्टरसेक्सन कमन भयो नि त, इन्टरसेक्सन एन भयो बिचमा एम 144, यो घटाएर इक्वल गर्न पाउनुहुन्छ, त्यसरी गरी नै हुन्छ। भाषा राम्रो लेखेर यसो गर्ने है। अब यो नोटेसन नलेखेर सेट जस्तो देखियो भने नलेखिकन भनेर पछि टोटल अब के गर्ने, टोटल जोड्ने, रिपिट भएको घटाउने, इक्वल टु एक्स गर्ने पाइन्छ।
तपाईँ सिस्टमै सेटबाट आएको छ भने फर्मेट लेख्नु गलत होइन है, तपाईँ ढुक्क भएर पढ्नुहोस् तपाईँ। अब के हुन्छ भन्दाखेरि अब काम हाम्रो यस्तो छ। अब हामीलाई के थाहा छ, we have यही लेखेँ मैले, NFU equal to NF English plus NF के म्याथमेटिक्स होइन, mathematics minus NF A intersection M complement minus भयो, यो सर इन्टरसेक्सन माइनस भयो, कम्प्लिमेन्ट प्लस भयो, त्यो पनि हामीसँग कुल विद्यार्थीमै परीक्षार्थीमै जोड्ने हो। इक्वल एनएफयु लेखिसकेको रहेछ त, ल हेर्नुहोस् त, यहाँ राखौँ, यहाँ राखौँ, ल काम गरौँ त्यहाँ। अब कति भयो त एनएफयु भनेको हामीसँग एक्स मानेको होइन, 0.7x plus 0.8x minus 144 plus 0.1x। ल हेर्नुहोस्, एक्स इक्वल टु 7 8 15 16, 1.6x आयो कि होइन, 7 8 15 1 16, 1.6x आउँछ, माइनस 144। यसलाई हिसाब गरौँ त, यता 144 आउने भयो, यस्तो हुने भयो, यता तपाईँको 144 हुने भयो होइन, यता 1.6x minus x, x भनेको अगाडि के भन्छ 1 कोएफिसिएन्ट छ नि त तपाईँसँग कि होइन, हामीसँग 0.6x के भन्छ 1 छ कि होइन र, एक्स कति आउँछ 144 बाई 0.6 आउँछ। ल हिसाब गर्नु त पोइन्ट पछि मिलाउँला, इन्टु 10 गरेपछि तल 6 माथि 1440 हुन्छ, नभए 6 दुना 12, 2 र 4 24, 6 चौको 24, 6 बनाउनलाई एउटा 0 हाल्न पऱ्यो, एउटा 0 भयो 240 है। ल अत के लेख्न जान्छ, अत उक्त परीक्षाको जम्मा विद्यार्थी सङ्ख्या 240 जना रहेछन् अथवा परीक्षार्थी सङ्ख्या 240 जना रहेछन् लेख्नुहोस्। यसरी काम गर्ने है, तपाईँहरू पढ्दै जानुहोस्, अभ्यास गरेपछि हुन्छ। नियमित जोडिनुहोस्, आफूलाई अपडेट गर्नुहोस्, पुराना कुराहरू बिचमा अब भुलेको हुनसक्छ, त्यसलाई फेरि एकचोटि हेर्नुहोस्। राम्रो बेस बनाएर बस्नु भएको छ भने अलिकति ग्याप भए पनि त्यसपछि हेर्दा नै, नहेर्दा त भुलेको जस्तो त लाग्छ, तर हेरेपछि छिटै रिकल हुन्छ। त्यसकारण तपाईँहरूले यसमा चाहिँ नियमित जोडिनु होला। Thank you सबैजनालाई नमस्कार। अब हामी अर्को हप्ता फेरि भेट्नेछौँ। बिहिबार तपाईँहरूको दोस्रो पत्र खरिदारको एक्जाम हुन्छ। अरू पनि विभिन्न सेड्युलमा भइ नै रहेको छ, तपाईँ सेडेप नेपाल फेसबुक पेजमा हेर्दै गर्नुहोला। सबैजनालाई नमस्कार, thank you all, नमस्ते।